नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी चौतर्फी दबाव जताततै जनताले भने सरकारलाई किन तपाईहरुले दशैं भत्ता लिनुभयो, त्यसपछि सांसदहरूले धमाधम फिर्ता गर्न थाले। आज सरकारले एउटा निर्णय गरेको छ, सबै सांसद, मन्त्री र प्रधानमन्त्री सबैको दशैं भत्ता अब कोरोना कोषमा राख्ने एउटा महत्त्वपूर्ण निर्णय भएको छ। यो निर्णयको म स्वागत गर्न चाहन्छु। जनता यतिखेर पीडामा छन्, समस्यामा छन्, जनताका प्रतिनिधिहरूलाई भत्ता चाहिने, दशैं भत्ता चाहिने। जनताले खाना पाएका छैनन्, जनता घरमा बसेर रोइरहेका छन्, उपचार गर्न पाएका छैनन्। निजी अस्पतालले उपचार नगर्ने भनिसकेको छ निःशुल्क, सरकारी अस्पतालले गर्दै नगर्ने भनेर घोषणा गरिसकेको छ। अनि जनताले कहाँ गएर उपचार गर्ने? अनि फेरि नेताहरूलाई चाहिँ, जनताका प्रतिनिधिहरूलाई चाहिँ दशैं भत्ता चाहिने, पिएलाई धरी चाहिने। कस्तो विडम्बना हाम्रो देशको। लोकतान्त्रिक मूल्य र मान्यतामा जनताको चाहना अनुसार सरकार अगाडि बढ्नै पर्छ, जनमतको कदर गर्नै पर्छ। त्यसैले आज देशका दुईवटा ठुला पार्टीले, नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसले जनमतको कदर गरेर तत्काल दशैं भत्ता फिर्ता गर्नको लागि आग्रह गरेको छ र नलिने घोषणा गरेको छ। म यो निर्णयको खुलेर प्रशंसा गर्न चाहन्छु। आज मन्त्री परिषदका निर्णयहरू पनि बाहिर आएको छ, सरकारले पनि भनेको छ। त्यसैले यतिखेर जनताहरूलाई साथ दिनुपर्छ। दलीय व्यवस्थामा जनताको चाहना अनुसार दल अगाडि बढ्नुपर्छ। शीर्ष नेताहरूको एउटा सङ्कल्प चाहिन्छ, दूरदर्शिता चाहिन्छ, इमान्दारिता चाहिन्छ, निष्ठा र त्याग र समर्पण चाहिन्छ। जनताहरूको आजको दिनमा समस्यालाई नबुझ्ने हो भने लोकतान्त्रिक व्यवस्था किन चाहियो? त्यसैले जनताहरूको मागलाई तत्काल सम्बोधन गर्नैपर्छ। कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार अब गम्भीर हुनैपर्छ। भयावह स्थिति छ, सङ्क्रमण तीव्र गतिमा प्रत्येक दिन बढिरहेको छ। यो अवस्थामा अब सरकारले एउटा नयाँ परिवर्तन जनतालाई दिनैपर्छ, नयाँ सोच सरकारको आउनै पर्छ। र दसैँ तिहार मनाउनको लागि गाउँघरमा जाँदाखेरि जनताहरू कोरोनाको सङ्क्रमणको सन्तासमा छन्, त्यतातिर पनि सरकारले ध्यान दिनै पर्छ र सबै जनताको उपचार निःशुल्क सरकारले गर्नुपर्छ। सर्वोच्च अदालतले भनेको छ र संविधानले स्पष्ट रूपमा लेखेको छ। त्यसैले संविधानको मर्म र भावना र सर्वोच्च अदालतको निर्णयलाई, आदेशलाई सरकारले मान्नै पर्छ। सबै जनताको उपचार सरकारले निःशुल्क गर्नुपर्छ। तत्काल आफ्नो निर्णय सरकारले सच्याउनै पर्छ। मेरो आग्रह छ, जनतालाई सरकारले आजको दिनमा सहयोग र समर्थन गर्नै पर्छ, जनमतको सरकारले सम्मान गर्नै पर्छ। त्यसैले कोरोनाका सङ्क्रमितको उपचार सरकारले गर्नुपर्छ। यसबारेमा सरकारले फेरि पुनर्विचार गरोस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिराइमा गएर चर्चा गर्दैछौँ र आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा पनि चर्चा गर्दैनौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन अन्यलमा परेको छ, बैठकहरू बस्न सकेको छैन, नेताहरूको भेटघाट छैन। कङ्ग्रेस पार्टी पनि यतिखेर अन्यलमा छ, दुविधामा छ। महाधिवेशन फागुन 7 बाट नहुने निश्चित भएको छ। अब कङ्ग्रेसमा के होला त्यो हेर्न बाँकी छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद पनि यथावत छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा छलफल भए पनि निकास निस्केको छैन कर्णाली प्रदेशमा। अब के गर्ने? कर्णाली प्रदेशका शीर्ष नेताहरू काठमाडौँ आए, छलफल गरे, तर बिना निष्कर्ष उनीहरू अब कर्णाली प्रदेश जाँदैछन्। के होला त कर्णाली प्रदेशको अवस्था? मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बाजी मार्नु होला त? उहाँलाई हटाउनको लागि फेरि पनि अविश्वासको प्रस्ताव अगाडि बढ्ला त? संसदीय दलमा छलफल होला त? अथवा दुवै पक्ष बसेर एउटा सम्झौता गर्न सक्लान् त? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा साझा मत बन्ला त? सहमति होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी कर्णाली प्रदेशको बारेमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू, तपाईँ काठमाडौँ हुनुहुन्छ, तपाईँको प्रदेशमा विवाद छ, छत्ताचुल्ला बाहिर आयो, कुरा मिल्छ
हस्, धन्यवाद। अब यो पार्टीभित्रकै समस्या भएको हुँदा पार्टीभित्र नै यसको समस्याको समाधान चाहिँ हुन्छ र हामी समस्याको समाधान चाहिँ गर्छौँ।
होइन? पार्टीभित्रकै समस्या हो, समाधान त खोज्नुपर्छ, तर तपाईँ विरुद्ध अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता भयो नि त।
त्यो भनेको पनि पार्टीभित्रकै कुरा हो। संसदीय दल भनेको पार्टीको चाहिँ एउटा दल चाहिँ हो, पार्टी सङ्गठनै हो। अब पार्टी सङ्गठनमा एउटा प्रस्ताव चाहिँ आयो, यो प्रस्तावमाथि बसेर हामी छलफल गरेर यसलाई चाहिँ टुङ्ग्याउँछौँ र टुङ्गिन्छ।
यो प्रस्तावको औचित्य र आवश्यकता थियो? तपाईँलाई के लाग्छ? तपाईँ मुख्यमन्त्रीको नाताले जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यो आवश्यकता चाहिँ थिएन।
किन आयो त अविश्वासको प्रस्ताव तपाईँमाथि, के कारणले?
यो जिम्मेवार चाहिँ नेताहरूले जसले त्यसको प्रस्तावको चाहिँ नेतृत्व गर्नुभएको चाहिँ छ र त्यसपछि जतिजना त्यसलाई चाहिँ समर्थन चाहिँ गरेर सिग्नेचर चाहिँ गर्नुभयो, उहाँहरू भनेको पार्टीको जिम्मेवार चाहिँ कार्यकर्ता चाहिँ हो र आफ्नो जिम्मेवारी पुरा गर्नु पर्थ्यो, उहाँहरूले पुरा गर्नु भएन। एकदम हतारिएर यता हताश मानसिकतामा उहाँले चाहिँ प्रस्ताव चाहिँ पेश गर्नुभयो। प्रस्ताव पेश गर्नुभन्दा पहिला यस विषयमा त्यो प्रकारको उहाँहरूको धारणा बनिसकिसकेपछि दलको नेता र मुख्यमन्त्री हुनुको नाताले एकपटक मसँग बसेर छलफल गरेर तपाईँसँग अब नमिलिने भयो, तपाईँलाई समर्थन गर्न हामी नसक्ने भयौँ, हाम्रा असहमति यी हुन्, त्यसो भए हुनाले अब हामी फरक ढङ्गबाट जान्छौँ भन्ने कुरा एकपटक मात्रै उहाँले भनिदिएको भए सायद यो समस्या चाहिँ यो ठाउँमा चाहिँ आइपुग्दैन।
हेमलाल कँडेलजीले मसँग पनि भन्नुभयो, उहाँलाई मैले सुरुदेखि नै सहयोग गरेको थिएँ, तर उहाँले राम्रो काम गर्न सक्नु भएन, पार्टीको सङ्गठन ध्वस्त पार्नुभयो, मुख्यमन्त्रीको नाताले उहाँले आइएनजिओलाई चाहिँ संरक्षण गर्नुभयो, एनजिओको पैसा खानुभयो, काम गर्नु भएन भने तपाईँमाथि गम्भीर आरोप त हेमलाल कँडेलले लगाउनु भएको छ नि।
अब यो व्यवस्था नै तपाईँको लोकतान्त्रिक व्यवस्था चाहिँ हो। लोकतान्त्रिक व्यवस्थाभित्र नि एउटा राम्रो आम चाहिँ नेपाली नागरिकको लागि चाहिँ फाइदा भनेको के हुनुहुन्छ भने जसका बारेमा जे पनि बोल्न पाउने भन्न पाउने जुन व्यवस्था चाहिँ छ नि, यसको चाहिँ एउटा राम्रो एउटा उपज एउटा परिणाम चाहिँ हो यो। त्यसो भने कुनै पनि व्यक्तिका बारेमा स्वतन्त्रपूर्वक कुराहरू राख्न पाइन्छ, भन्न पाइन्छ। त्यो जे विषय उहाँले राख्नुभएको छ नि त्यो सबै राजनीतिको लागि मात्रै हो, त्यो राजनीति हो। त्यो राजनीति त गर्न मान्छेले पाउँछ नि, त्यो त्यही कुरा त मलाई भन्नुपर्छ नि त। मसँग बसेर संवाद गरेर छलफल गरेर त्यो कुरा त मसँग राखे भइहाल्थ्यो नि। त्यो कुरा कति सही थिए कति गलत चाहिँ थिए भन्ने कुराका बारेमा त हाम्रो त्यहाँ छलफल चाहिँ हुन्थ्यो, त्यहाँ हामी विषयवस्तु हामी टुङ्ग्याउँछौँ। त्यसो भए हुनाले अहिले उहाँले लगाएको यो आरोप बाहेक अरू केही पनि होइन।
करिब करिब 3 वर्ष हुन लाग्यो तपाईँ मुख्यमन्त्री भएको, कर्णाली प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सङ्गठन भत्ताभुङ्ग भरे, के कारणले? जनता जान्न चाहन्छन्, बताउनु। अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूको तर्क आइरहेछ।
सक्नु भएन भन्ने कुरा चाहिँ उहाँको ठिक छ, त्यो उहाँको दृष्टिकोणमा त्यो उहाँलाई लाग्यो र उहाँले भन्नुभयो, भन्न पनि पाउनुहुन्छ। म के भन्छु भने नेपालमा राणा शासन कति वर्ष चलेको हो, कति किलोमिटर सडक बन्या हो, त्यसपछि पञ्चायती व्यवस्था कति वर्ष चलेको हो र कति विकास चाहिँ भयो, त्यसपछि बहुदल आएको कति भयो र त्यसपछि अहिले लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्था चाहिँ आएको कति वर्ष भयो, कति किलोमिटर सडक बन्यो। त्यसपछि 7वटा प्रदेश छन्, 7वटा प्रदेशकै समीक्षा गरौँ न, कुन प्रदेशले कति काम गरेका चाहिँ छन्। सङ्घीय सरकार चाहिँ छ, सङ्घीय सरकार गठन भइसक्यो, अहिलेसम्म सङ्घीय सरकारले गरेका कामको समीक्षा गरौँ न त। समीक्षै गर्ने हो भने अरू सबैले देश स्विजरल्यान्ड बनाइसके जस्तो कुरा गर्ने, कर्णाली प्रदेशमा केही पनि नभए जस्तो, भएकै पुल पनि ध्वस्त भाँचेर फालिदिए जस्तो, काटेर फालिदिए जस्तो, बनाएको सडक खनेर फालिदिए जस्तो, बनेको हाइड्रो पावर भत्काइदिए जस्तो तर्क गरेर कहीँ हुन्छ त? काम भए नभएको कुरा देखिन्छ। कतिवटा पक्की पुल बने त्यहाँ गएर हेरौँ न, कतिवटा झोलुङ्गे पुल बने त्यहाँ गएर हेरौँ न, कतिवटा स्कुलका भवनहरू बने त्यहाँ गएर हेरौँ न, कतिवटा हस्पिटल बने त्यहाँ गएर हेरौँ न। हिजो कर्णाली प्रदेशमा एउटा पनि थिएन चाहिँ आइसियु चाहिँ बेड। अहिले हेर्नुभयो भने तपाईँको 40वटा त हामीसँग भेन्टिलेटर चाहिँ छन् बनाएका, 60वटा त आइसियु बेडहरू चाहिँ छन्, 600 हाम्रा जनरल बेडहरू चाहिँ हामीले बनाएका चाहिँ छौँ। प्रत्येक जिल्ला सदरमुकाममा अहिले जानुभयो भने भेन्टिलेटर राखेका चाहिँ छौँ। त्यसपछि तपाईँको कोभिडको बेला गरेको कर्णाली प्रदेशले गरेको काम हामीले कतिजनालाई PCR चाहिँ हामीले गऱ्यौँ, एउटा PCR machine थिएन हामीले। अहिले हामीले एक दिनमा 3500को सङ्ख्यामा चाहिँ हामीले चाहिँ PCR चाहिँ हामीले चाहिँ गर्छौँ। त्यत्रो क्यापेसिटी चाहिँ वृद्धि भएको चाहिँ छ। त्यसो भए हुनाले जे काम भएन भनेर देख्ने आँखाले भएका काम पनि देख्नु पऱ्यो त। यति काम भए यति काम हुन सकेनन्, यति हुनु पर्थ्यो भन्ने कुरा त तपाईँको प्रष्टै भन्न सक्नु पऱ्यो नि। त्यसो भए हुनाले हामीले काम भयो भएन भन्ने कुरा त हामीसँग पैसा कति छ, पूर्वाधारमा पैसा कति, सडकमा पैसा कति करोड पैसा सडकमा चाहिँ छ, कति अरब पैसा, कति अरब पैसा खानेपानीमा छ, कति अरब पैसा सिँचाइमा छ, त्यो अरब पैसाले कति किलोमिटर सडक बन्छ, त्यो कुरा नबुझिकनै एकैचोटि सुर्खेतदेखि हिल्सासम्म तपाईँको रातारात चाहिँ तपाईँको फोर लेनको बाटो बन्छ, अनि केही भएन भने रातारात एकैचोटि एयरपोर्ट चाहिँ बन्छ, तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ बन्छ, अनि भएन भन्ने त्यही कुराहरू। त्यसो भएन यो एउटा गाउँघरको पुरानो उखान के छ भने भागी जाने बुहारीको चाहिँ मुख कोसेली भन्छ कि मलाई यसो किन आमा बाबुले किन आइस भागेर भनेर सोद्धाखेरिमा यसो गरे उसो गरे यहाँ गरे त्यहाँ गरे भनेर केही भन्छन्, किनकि मन मिलिया हुँदैन, मन पर्या हुँदैन, अनि मान्छेले केही न केही कुरा चाहिँ व्यक्त गर्छ, भन्छ कि फेरि त्यो। त्यस्तै तपाईँको यहाँ अब चित्त नबुझेको भनेको फरक विषय चाहिँ छ, त्यो त भन्ने कुरा मात्रै हो, यो भएन त्यो भएन यसो भएन त्यसो यसो भएन त्यसो भएन भन्ने कुरा मात्रै हो।
तर कर्णाली प्रदेशको मुहार तपाईँले परिवर्तन गर्न सक्नु भएन नि त। पार्टीलाई तपाईँले राम्रोसँग एकीकृत बनाएर अगाडि बढाउन सक्नु भएन रे नि त। पार्टीको कुरा सुन्नु भएन रे नि तपाईँले। पार्टीको निर्देशन तपाईँले किन नमान्नु भएको त? जनता जान्न चाहन्छन्, बताउनुहोस् मुख्यमन्त्रीज्यू।
पार्टी तपाईँको एकीकृत गर्ने काम भनेको पार्टीको नेतृत्वको काम चाहिँ हो। त्यहाँ इन्चार्ज हुनुहुन्छ, सह इन्चार्ज दुईजना हुनुहुन्छ, पार्टीको अध्यक्ष सचिव हुनुहुन्छ। पार्टीलाई एकताबद्ध बनाएर जिम्मा उहाँहरूको जिम्मा हो, मुख्यमन्त्रीको जिम्मा चाहिँ होइन। म पार्टीको जिम्मेवारीको एउटा केन्द्रीय समिति सदस्य हो र म कालीकोट जिल्लाको जिल्ला इन्चार्ज चाहिँ हो। पार्टी कुराहरू जहाँसम्म तपाईँले भनेको कुरा पार्टीसँगको समन्वय भयो कि भएन, पार्टीसँगको सल्लाह भयो कि भएन, पार्टीको निर्देशनलाई चाहिँ सरकार प्रमुखले माने कि मानेन भन्ने कुराका बारेमा त एकजना सह इन्चार्ज मात्रै पार्टी होइन नि। त्यो कुरा त पार्टीको अध्यक्षले, प्रदेशको अध्यक्षले भन्नु पऱ्यो, त्यो कुरा सचिवले भन्नु पऱ्यो, त्यो कुरा इन्चार्जले भन्नु पऱ्यो, त्यो कुरा पार्टीको केन्द्रीय दुईवटा अध्यक्षले चाहिँ भन्नु पऱ्यो त्यो कुरा त। अनि एकजना व्यक्तिले चित्त बुझेन भन्दैमा अनि सारा कुरा चाहिँ बर्बाद चाहिँ त्यसैले गर्दा भयो। सम्पूर्ण दोष चाहिँ महेन्द्र शाहीको टाउकोमा हालेर सबै चाहिँ कमजोरीहरू चाहिँ साम्य हुने हुन्, सबैका कमजोरीहरू साम्य हुने हुन् भने त महेन्द्र शाहीले जे भने पनि भयो त, जति आरोप लगाए हुन्छ, जे कुरा भन्दा पनि हुन्छ।
भ्रष्टाचार मौलाएर कर्णाली प्रदेशमा जताततै अन्यलता छायो रे।
त्यो भ्रष्टाचार मौलाएको छ भने अख्तियारको काम के हो? अख्तियार अनुसन्धान आएको छ त त्यो मुद्दा हाले भइगयो नि, त्यहाँ छानबिन गरे भइगयो नि त। दुरुपयोग गरेको तपाईँको पुष्टि भयो भने, भ्रष्टाचार गरेको पुष्टि भयो भने जेलमा हाल्यो भने त ऐन त छ त, कानुन छ त। अनि भयो भनेर बाहिर मिडियामा बोलेर, सडकमा बोलेर एउटा जनतामा निराशा पैदा गर्ने कामहरू मात्रै गरेर हुन्छ त? प्रचारबाजी गरेर हुन्छ? कानुनलाई सम्मान्नु पर्दैन? कसैले गल्ती गर्यो भने कानुनको कटघरामा ल्याउनु पर्दैन? यी त्यस्ता भ्रष्टाचारी, अहिलेको सरकार भ्रष्टाचारी सरकार त जेल त छँदैछ, जेलमा हाले हुन्छ त, हालिदिए भयो त त्यहाँ फेरि त्यो हो भने त्यो वाइजात चाहिँ तपाईँको प्रचार जनतालाई एउटा निराश बनाउने, साँच्चै कि खतमै हो कि क्या हो भन्ने एउटा परिस्थिति सिर्जना गर्ने काम, त्यो चाहिँ राम्रो काम चाहिँ होइन त्यो।
किन प्रदेशमा पहिलोपटक कर्णाली प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। अब हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दाखेरि सङ्घीयता भर्खरै हुर्किरहेको छ, अझै पनि मलजल गर्न बाँकी छ। तर तपाईँकै विरुद्ध षड्यन्त्र भयो, यसका पछाडिका रहस्यहरू के के हो त षड्यन्त्रको?
अब यो एउटा त म धेरै ठाउँमा धेरै पटक भने, सायद तपाईँसँग इन्टरभ्यूमा मैले कुराहरू गरेँ, एउटा कर्णालीको एउटा कल्चर चाहिँ छ, सामाजिक कल्चर। जस्तै कि हिजोको मध्य पश्चिमाञ्चल चाहिँ हो, अहिलेको कर्णाली प्रदेश चाहिँ हो। मध्य पश्चिमाञ्चल हिजोको मध्य पश्चिमाञ्चलबाट लिडरसिप नेतृत्वको विकास किन हुन सकेन भन्नुहुन्छ, कारण यही हो। अहिले मान्छेले के बुझेका छन् भन्नुहुन्छ भने सर्वोच्च पद भनेको तपाईँको मुख्यमन्त्री मात्रै हो भन्ने कुरा दिमागमा चाहिँ छ क्या फेरि त्यो। अब त्यही मुख्यमन्त्रीको लागि के हुन्छ, मारामार चाहिँ हुन्छ। त्योभन्दा माथि केन्द्र चाहिँ छ, 7वटा तपाईँको प्रदेशहरू छन्, 7वटा प्रदेशको सङ्घ छ भन्ने कुरा दिमागमा चाहिँ छैन। अहिलेसम्मको हाम्रो लडाइँ भनेको गाउँका नेताको लडाइँ गाउँपालिकामा मात्रै केन्द्रित, जिल्ला लेभलका नेता जिल्लाको मात्रै लडाइँ, जिल्लाको पार्टीको अध्यक्ष बन्ने र सांसद बन्ने भन्ने कुरामा लडाइँ। अब अहिले प्रदेश संरचनामा गइसकिसकेपछि अब त्यो क्षेत्रको सबभन्दा ठुलो पोस्ट भनेको मुख्यमन्त्री। अबको लडाइँ भनेको मुख्यमन्त्रीका लागि मात्रै लडाइँ हुन्छ। त्यसैले अहिले के छ भने फेल भएकोमा चाहिँ पीडा होइन कि अर्को पास भएकोमा पीडा हो, सबभन्दा बढी त्यहीँ पीडा चाहिँ हुन्छ। त्यो भनेको कर्णालीको हाम्रो विशेषता चाहिँ हो। त्यो दाइले अलिकति प्रगति गर्यो भने त्यसको सबभन्दा पीडा भाइलाई हुन्छ, भाइले अलिकति प्रगति गर्यो भने दाइले पीडा हुन्छ। यो भनेको कल्चर चाहिँ हो। त्यसो भए हुनाले अबको लडाइँ भनेको हामी भित्रको लडाइँ होइन नि, कर्णालीका मान्छेको लडाइँ होइन नि त। हामीले त एकजना मान्छे जो भयो भने कर्णालीबाटै दसैँ जिल्लाभित्रबाट एकजना जनप्रतिनिधि मुख्यमन्त्री हुने हो, जो भए पनि। सांसद जो भए पनि त्यही सम्बन्धित जिल्लाको हुने हो, सांसद जो पनि सम्बन्धित निर्वाचन क्षेत्रको मान्छे हुने हो, बाहिरबाट आएको कोही पनि हुँदैन। हामीले यो बाहेक अरू ठाउँ चाहिँ छैन, यही हो भनेर त्यसैमा रस्साकसी चाहिँ लडाइँ लडेर एकले अर्कालाई खुट्टा तानेर अगाडि बढ्न नदिने, फेरि पनि यही संस्कारलाई निरन्तरता चाहिँ दिने हो भने त्यो प्रदेशबाट नेतृत्वको न जन्म गर्न सक्छौँ न नेतृत्व जन्मेको रक्षा गर्न सक्छौँ। यहाँ प्रश्न भनेको जन्म गराउनै नचाहने, जन्म यदि काहीँ भइहालेछ भने पनि त्यसको रक्षा नगर्ने, त्यो कर्णालीको कल्चर चाहिँ हो त्यहाँको। त्यो भावनाले म के भन्छु भन्दाखेरिमा अहिले महेन्द्र शाही सबै समस्या रहित चाहिँ छ, कुनै पनि प्रकारका समस्या चाहिँ छैनन्, म यो भन्नै भन्दैन, किनकि मभित्र पनि थुप्रै कमी कमजोरी चाहिँ होलान्। मान्छे भइसकिसकेपछि समस्या चाहिँ हुन्छ मान्छेभित्र, तर समस्याहरू चाहिँ भनेका समाधान चाहिँ हुन्छ नि हुन्न। समस्याहरू चाहिँ पुनरावृत्ति हुन्छ या समस्या यो हो भन्ने कुरा औँल्याइसकिसके त्यो समस्याको सुधार गर्छ भन्ने कुरा मुख्य कुरा चाहिँ हो। त्यसो भए हुनाले अहिले समस्या यदि छ भने रचनात्मक सुझाव दिनु पर्यो नि, यो समस्या तपाईँमा छ है, त्यो समस्या चाहिँ सुधार
होइन, समस्या धेरै छ अरे। एमलाल कँडेलले भन्नुभयो, प्रधानमन्त्री साहब पनि भन्नुभयो, उहाँले त 1 घन्टा 15 मिनट भाषण गरेर भन्नुभयो महेन्द्रबहादुर शाहीले कुनै काम गर्न सक्नु भएन, पार्टी संस्थागत बनाउनु भएन, आइएनजिओसँग चाहिँ उहाँले आफ्नो रुचिको कामहरू गर्नुभयो, सहकार्य गर्नुभयो भनेर भन्ने आरोप त तपाईँकै अगाडि उहाँले भन्नुभयो नि त।
त्यही त कुन आइएनजिओसँग कुन एनजिओसँग अनि मुख्यमन्त्रीले के सहकार्य गर्नुभयो? एनजिओले पैसा दिनुभयो, कुनै आइएनजिओले पैसा कर्णाली प्रदेश सरकारले दिएको चाहिँ
त्यही कुरा आयो नि त। एमलाल कँडेलले त स्पष्ट रूपमा भन्नुभएको छ आइएनजिओबाट मुख्यमन्त्री निर्देशित हुनुहुन्छ।
छ भने भन्नु पऱ्यो त, प्रमाण पेस गर्नु परेन। भन्नको लागि त भनिदिए भयो त, जसलाई जे तपाईँले कुनै केही कुरा भनिदिए हुन्छ त, भन्नको लागि मात्रै भन्यो त, प्रमाणित गर्नु पऱ्यो कुन आइएनजिओलाई, कुन आइएनजिओले कर्णाली प्रदेश सरकारको चाहिँ नेतृत्व गर्यो, कुन आइएनजिओले कर्णाली प्रदेश सरकारले चलायो, कुन आइएनजिओको पछाडि कर्णाली प्रदेश सरकार चाहिँ हिँड्यो भन्ने कुरा त फलानु आइएनजिओले भनेर भन्नु पऱ्यो नि। त्यसै हावातालमा तपाईँको एनजिओले चलायो कर्णाली प्रदेश सरकार भनेर हुन्छ, भनिदिन लागि भनिदिने त्यो होइन। केही पनि गर्न सक्नु भएन भने केही पनि नसके त पुल कसरी बन्यो त तिनीहरू? उहाँकै निर्वाचन क्षेत्रमा उहीँ भन्नुहुन्छ त यति किलोमिटर चाहिँ सडक चाहिँ खनिएको छ भन्नुहुन्छ उहाँ आफैले, यति टेन्डर भएका छन् भनेर भन्नुहुन्छ उहाँले, यति खानेपानी भयो भन्नुहुन्छ, यति स्कुल भयो भने उहाँ आफै भन्नुहुन्छ त। त्यो कसले बनाइदियो? प्रदेश सरकारले बनाइदिएको होइन भने अहिले तपाईँको केही बन्यो त, अनि स्कुल त बनायो नि त, स्कुल गएर हेर्नु नि त, स्कुलको भवनहरू बनायो नि त, अनि केही पनि बनेर भन्ने बाटो बनिएको छ त। कम्तीमा पनि तपाईँको 250-300 किलोमिटर तपाईँको ट्र्याक ओपन भएका छन्। टोटल तपाईँको जिल्लाभरि चाहिँ दसैँ जिल्लाको चाहिँ हेर्नुभयो, 24वटा निर्वाचन क्षेत्रको तपाईँले चाहिँ हेर्नुभयो भने ट्र्याक ओपन भयो नि त। त्यत्रो तपाईँको किलोमिटर सडक खनिएको कुराका बारेमा बाहिर नआउने। अहिले तपाईँको सुर्खेतको केही त हामीले हाम्रै सरकारी कार्यालय मन्त्रालयको वरिपरिका तपाईँका केही सडकहरू खाल्डाखुल्टी परेका चाहिँ थिए, ती खाल्डाखुल्टी चाहिँ हामीले भर्यौँ, अनि त्यो खालि कर्णाली प्रदेश सरकारले 2 किलोमिटर मात्रै पिच गर्यो भन्ने कुराको चाहिँ ठुलो न्युज बनाउने, अनि त्यत्रो 300 किलोमिटर सडक खन्दासम्म ट्र्याक ओपन गर्दासम्म त्यसको प्रचार नहुने, अनि जहाँ तपाईँको 2 किलोमिटर मात्रै चाहिँ तपाईँको सडक पिच भयो अनि 2 किलोमिटर मात्रै पिच गरेर भन्ने, त्यो भने त तपाईँको मर्मत मात्रै गरे हामीले, मर्मत सम्भार मात्रै गरे हो नि। अनि अहिले सङ्घीय सरकारले बनाइरहेका बाटामा अनि प्रदेश सरकारले पिचको योजना त्यहाँ हाल्न मिल्छ, त्यो डुप्लिकेसन हुन्छ नि फेरि त्यो हो। त्यस कारणले कर्णाली प्रदेश सरकार या हाम्रो प्रदेश सरकारहरू बनेका त तपाईँको चाहिँ अहिले त 3 वर्ष मात्रै भयो नि, 3 वर्ष अहिले त म भन्छु 5 वर्षसम्म पनि कर्णाली प्रदेशमा हामीले खनेका सडकहरू कालोपत्रे हुन सक्ने सम्भावना छैन, किनकि हामी त ट्र्याक ओपन गर्नै हाम्रो पैसा चाहिँ 5 वर्षसम्मको पैसाले पनि हामीले पुग्ने छैन भने
होइन, तपाईँको नेतृत्वमा कर्णाली प्रदेशको सरकार अगाडि बढ्यो भने आगामी निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको पत्ता साफ हुन्छ अरे, त्यसैले तपाईँलाई हटाउनु पर्छ अरे। उहाँहरूको तर्क आज प्रधानमन्त्री साहब पनि उहाँले त्यही भन्नुभएको छ, तपाईँका विरोधीहरूले।
अनि देशको राजनीति के हुन्छ त त्यसो भने? कर्णाली प्रदेशको मात्रै चिन्ता बढी हो कि सिङ्गो देशको चिन्ता हो त? अरू प्रदेशको पनि त होला त। अनि कति किलोमिटर सडक खनेपछि अनि कर्णाली प्रदेशमा तपाईँको पुरै तपाईँको कम्युनिस्टहरूको चाहिँ लाल किल्ला बन्ने हो, अनि कति किलोमिटर सडक खनेपछि पत्ता साफ चाहिँ कम्युनिस्ट पार्टी त्यहाँबाट हुने हो त? तर्क के हो? तर्क त जायज तर्क गर्नु पऱ्यो नि त, सही तर्क गर्नु पऱ्यो नि त। अनि त्यसै पत्ता साफ माथि हुने हुन्छ भनेर चाहिँ तपाईँको त्यो तर्क गर्यो, त्यस तर्क
किन सबै कुरा तपाईँले बिगार्नु भयो अरे कर्णाली प्रदेशमा, केही राम्रो काम गर्नु भएन अरे, एमलाल कँडेलको तर्क आएको छ, त्यसैले म मुख्यमन्त्री बन्नुपर्छ।
त्यो आरोप चाहिँ हो। हेरौँ नि त, उहाँले 2 वर्ष अरू धैर्य गरेर पछिल्लोपल्ट मुख्यमन्त्री गएर देखाए भइगयो नि त, छ त समय आयो त।
तर अहिले हटाउने तपाईँलाई, उहाँ अहिले पनि तपाईँलाई स्वीकार्ने पक्षमा हुनुहुन्न, तपाईँको लिडरसिपलाई।
त्यो त उहाँको कुरा हो, उहाँले त सुरुबाटै स्वीकार्नु भएको चाहिँ थिएन नि त। पहिले पनि तपाईँलाई थाहा छ सहमति के भयो भन्ने कुरा बुझ्नुभएकै छ। कर्णाली प्रदेशमा पूर्व माओवादीलाई चाहिँ दिने भन्ने कुराको सहमति भइसकिसकेपछि पनि उहाँले सहमति कार्यान्वयनमा धेरै अटेरी गर्नुभएको हो नि त, टेर्नु भएको चाहिँ थिएन नि त। अन्तिममा माथि केन्द्रबाट ठुलो प्रेसर गइसकिसकेपछि मात्रै बाध्य भएर त्यसपछि समर्थन गर्नुभएको थियो, उहाँले दिनुभएको चाहिँ थियो। मैले त भने ठिक छ, त्यसो भए सबैभन्दा ठुलो पार्टी नै तपाईँको चाहिँ अब संविधान भएको व्यवस्था अनुरूप तपाईँले चाहिँ आफ्नो चाहिँ ऊ पेस गर्नुभयो भने, निवेदन पेस गर्नुभयो भने मुख्यमन्त्री बन्ने व्यवस्था छँदैछ, तपाईँ बन्नुहोस्, पहिलो मुख्यमन्त्री तपाईँ हुनुहोस्, ठिकै छ भनेर मैले भनेकै हो नि त।
फेरि पनि तपाईँ आजको दिनमा चाहिँ बहुमत आफ्नो पक्षमा देखाउन सक्नुहुन्छ?
त्यसपछिबाट अहिले बहुमतै छ मेरो पक्षमा, देखाउनै पर्दैन, बहुमत छ।
18 जना त अविश्वासको प्रस्तावको पक्षमा छ नि त। हेमलाल कँडेलको तर्क छ नि त महेन्द्रबहादुर शाहीजी।
त्यो 2 घन्टाको लागि मात्रै उहाँको बहुमत, 2 घन्टापछि त उहाँ त अल्पमतमा परिहाल्नु भयो त फेरि। त्यो 2 घन्टापछि उहाँ सिग्नेचर गर्ने सबैले सिग्नेचर फिर्ता गरेर मलाई बुझाइहाल्नुभयो, हामीले समर्थन फिर्ता लियौँ भनेर 1 बजे मलाई बुझाउनु भयो, 2 बजे पत्रकार सम्मेलन गर्नुभयो, 2:30 बजे त मलाई पेस गरिहाल्यो, फिर्ता लिइहाल्नु भयो त उहाँहरूले। फिर्ता लिएको आज मसँग छ,
फिर्ता लिएको कपी तपाईँसँग छ?
मसँग छ,
अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूले तपाईँलाई समर्थन गरिसके?
फिर्ता लिइसक्नुभयो उहाँले, 7 जनाले
कतिजनाले? 7 जना तपाईँको पक्षमा छन्, उनीहरू तलमाथि हुँदैनन्।
छन्, हुँदैनन्, बहुमतमा छु म,
कर्णाली प्रदेशमा अहिले तपाईँ बहुमतमा हुनुहुन्छ, तपाईँले मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नुहुन्छ?
आवश्यकता भए गर्नुपर्छ, किन छैन मुख्यमन्त्रीसँग अधिकार नहुने?
त्यो अधिकार छ तपाईँलाई? प्रधानमन्त्रीले भन्नुभएको छ त्यो अधिकार छैन, केन्द्रले नभनिकन प्रदेशको मुख्यमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न सक्दैन।
पार्टी, उहाँ पार्टीको अध्यक्ष हो, पार्टीको अध्यक्ष भावनाले भन्न सक्नुहुन्छ, पार्टीसँग सल्लाह गर्नुपर्छ, पार्टीको सुझाव लिनुपर्छ। अरू त सरकार भने 3वटा सरकार, स्थानीय आफ्नो सरकार तह एउटा सरकार चाहिँ हो, प्रदेश एउटा सरकार चाहिँ हो, सङ्घ एउटा सरकार चाहिँ हो, संविधानले व्यवस्था गरेको चाहिँ छ। साझा अधिकारका क्षेत्रहरू, एकल अधिकारका क्षेत्रहरू कहाँ कहाँ के के हुन् भन्ने कुरा त संविधानमा भएको व्यवस्था अनुरूप हामी सबै सरकारहरू चल्ने हो त्यहाँ। त्यसो भन्नाले मुख्यमन्त्रीले जे संविधानले दिएको अधिकार छ नि त्यो अधिकारको प्रयोग त मुख्यमन्त्रीले गरिहाल्छ नि।
तर तपाईँलाई आजको दिनमा पार्टीको अनुमति भएन भने मन्त्रीमण्डल पुनर्गठन गर्न सक्ने अधिकार छ? ठ्याक्कै भन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीले मानेन, प्रधानमन्त्री केपी शर्मा ओली तयार हुनु भएन भने के हुन्छ?
पार्टी त्यो त दुईटी पार्टीका अध्यक्षहरूसँग हामीले सल्लाह गर्छौँ, परामर्श लिन्छु मैले मुख्यमन्त्रीको नाताले। पार्टीसँग सल्लाह गरेर पार्टीको सहमतिमै हामीले सबै समस्याहरूको समाधान चाहिँ हामीले गर्छौँ। त्योभन्दा छुट्टै बाहिर अर्को समस्या सिर्जना हुने गरिकन कुनै पनि प्रकारका चाहिँ निर्णयहरू चाहिँ हामी गर्दैनौँ।
त्यसो पार्टीको निर्देशन बिना तपाईँ मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्न।
र अरू थप नयाँ त्यो त पार्टीसँग त आवश्यक परामर्श त गर्नै पर्छ, लिनै पर्छ, किनकि अहिले पार्टी एकताकै चरणमा हामी चाहिँ छौँ। पार्टी एकतालाई नबिग्रियोस्, पार्टी एकताको चाहिँ भावनामा चाहिँ चोट नपरोस् भन्ने कुरामा त हामी सबै सजग सतर्क रहनै पर्छ नि। यसमा त म रहन्छु।
तर तपाईँले 7 जना मध्ये 3 जनालाई मन्त्री बनाउँछु भनेर सम्झौता गर्नु भएको छ नि, के गर्नुहुन्छ फेरि?
छैन, काहीँ कतै पनि सम्झौता गरिएको चाहिँ छैन। त्यो बेकार बाहिर फेरि त्यो फैलाएको
सरकार बचाउनको लागि रातारात तपाईँले मन्त्री पद बाँड्नुभयो।
त्यो समर्थन फिर्ता लिएको झोकमा अब मुख्य चाहिँ प्रस्तावकर्ताहरूले फैलाएको यो अफवाह मात्रै हो, त्यहाँ कुनै प्रकारको सम्झौता भएको चाहिँ छैन।
तर हेमलाल कँडेलले मसँग र गुलाबजङ शाहले मसँगै भन्नुभएको छ, मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले आफ्नो कुर्सी जोगाउनको लागि सांसदहरूलाई खरिद बिक्रीसम्म गर्न चाहनुभयो। त्यतिखेर
अब प्रमाण पेश गरे भइहाल्यो, को को खरिद गरियो, को को किने, त्यसै आरोपको नाममा आरोप लगाउनु त पाइयो। प्रमाण पेश गर्नु पऱ्यो नि त, कुन सांसदलाई के दिएर खरिद गरियो, प्रमाण दिन सक्नुहुन्छ उहाँले? प्रमाण पेश गर्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसो भए हुनाले मैले गरेका सबै काम राम्रा, अरूले गरेका सबै काम खराब, यो दृष्टिकोण, यो नियत चाहिँ तपाईँको सही नियत हुन सक्दैन। त्यसो भए हुनाले
तपाईँले प्रलोभन पार्नुभएको होइन सांसदहरूलाई,
किन पार्नु मैले प्रलोभन, के का लागि पार्नु, किन पार्नु
7 जनालाई अविश्वासको प्रस्तावबाट ब्याक गराउनको लागि तपाईँले रणनीति बनाउनु भएको थियो नि त्यतिखेर, मन्त्री बनाउँछु ल भोलि नै बनाउँछु भनेर भन्नुभयो होइन?
होइन भनेकै छैन। उहाँहरू मन्त्री पदका लागि मात्रै जे पनि गरिहाल्ने भन्ने कुरा होइन, मुख्य विचार हो, राजनीति चाहिँ हो। उहाँहरू पनि एउटा जिम्मेवार नेता हो, केन्द्रीय समितिको सदस्य हुनुहुन्छ र केन्द्रीय समितिको सदस्यको भन्दा माथिको हैसियत राख्ने धेरैजना सांसद त्यहाँ हुनुहुन्छ। उहाँले त विचारलाई, राजनीतिलाई उहाँले त बुझ्नुहुन्छ नि, के गर्दाखेरिमा पार्टीमा समस्या सिर्जना हुन्छ, के गर्दाखेरि पार्टीको समस्या हुन्छ। त्यो भने उहाँहरू एउटा के निष्कर्षमा पुग्नुभएको भने पार्टीभित्रको एकतालाई कुनै पनि हालतमा बिग्रिन दिनु हुँदैन। अहिले हामीले अविश्वासको प्रस्तावमा समर्थन चाहिँ गऱ्यौँ भने पार्टी एकतामाथि नै ठुलो चाहिँ तपाईँको धक्का पुग्छ, यो दुर्घटना हामीले घटाउनु हुँदैन भनेर उहाँहरूको विवेकपूर्ण निर्णय लिनुभएको। कुनै मन्त्रीका लागि, मन्त्रीको त्यति उहाँहरू सानो चाहिँ चिन्तन भएको व्यक्ति चाहिँ होइन फेरि। त्यो मन्त्री पाउने बित्तिकै जहाँ पनि गइहाल्ने जस्तो व्याख्या अरूले गरिरहेछन् नि, त्यो लेभलको त्यो हैसियतको कम्प्युटरहरू सांसदहरू उहाँहरू चाहिँ हुनुहुँदैन।
तपाईँमाथि गम्भीर आरोपहरू त हेमलाल कँडेल समूहले लगाएको छ। तपाईँले सरकारमा फेरि पनि टिकिरहनको लागि धेरै तिक्रम गर्नु पर्यो, धेरै षड्यन्त्र गरिरहनु भएको छ अरे, र सांसदहरूलाई चाहिँ धेरै किसिमको पद बाँड्नुभयो र गुलाबजङ शाहलाई तपाईँले हटाउनु भनेको असंवैधानिक छ अरे, त्यो सही हो?
कसरी असंवैधानिक हुने? जस्तै कि दल नेताले आफ्नो अनुकूल व्यक्तिलाई प्रमुख सचेतक बनाएर जान्छ, उसले दल नेतासँग नसोधिकन, दल नेताको निर्देशन बेगर कुनै पनि संसदीय गतिविधि सञ्चालन गर्न उसले पाउँदैन। दलको नेताका विपक्षमा विरुद्धमा अविश्वासको प्रस्तावमा सिग्नेचर गराउँदै हिँड्ने, घर घरमा जाने, सक्रिय भूमिका निर्वाह गर्ने, उहाँले सबभन्दा पहिला यति नैतिकवान व्यक्ति उहाँ हो भने, उहाँसँग यति नैतिकता चाहिँ छ भने, राजनीतिक नैतिकता छ भने सबभन्दा पहिला मलाई उहाँले रिजाइन दिनुपर्छ। मुख्यमन्त्रीज्यू, दलको नेताज्यू, तपाईँसँग म सहमत हुन सकिनँ, तपाईँले म समर्थन गर्न सक्दैन, अब म तपाईँको चाहिँ प्रमुख सदस्य भएर काम गर्न सक्दैन भनेर उहाँले राजीनामा लेखेर दिने। त्यसपछि मात्रै मेरा विरुद्धमा लाग्न पाइन्छ उहाँले। यता प्रमुख सदस्य चाहिँ हुने, उता मेरा विरुद्धमा तपाईँको चाहिँ सिग्नेचर गाउँदै हिँड्न मिल्ने त्यो नैतिकता मिल्छ? यति नैतिकताको राजनीति गर्ने हो भने उनीहरूले नैतिक हिसाबले राजीनामा दिएर मात्रै मेरा विरुद्धको गतिविधि सञ्चालन गर्न पाउनुहुन्छ। तर उहाँले गर्नुभयो, पेस गर्नुभयो, मलाई पेस गर्नुभयो, अविश्वासको प्रस्ताव चाहिँ आयो, 18 जनाले सिग्नेचर गर्नुभयो। 3 बजे मलाई त्यहाँ गरिएको समर्थन फिर्ता लिइसकिसकेपछि त 18 जना त मसँग भए त, 18 जना मसँग हुने बित्तिकै म त बहुमतमा छु नि त्यसो भए त। अनि मैले उहाँलाई निकाल्न नपाउने कुरा किन? कसरी असंवैधानिक हुन्छ?
तर उहाँले भन्नुभएको छ तपाईँ अल्पमतमा परिसकेपछि तपाईँले संसदीय दलको प्रमुख सचेतकबाट गुलाबजङ शाहलाई हटाउनै मिल्दैन अरे।
जब म बहुमतमा छु, सिग्नेचर छ त,
उहाँले त दलिल प्रस्तुत गर्नुभएको छ, तर्कहरू दिनुभएको छ त।
सिग्नेचर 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 हामीसँग तर्क छ नि, तर्क छ, प्रमाण छ, भोलि बहसै गर्नुमा त बहसै गर्न सकिन्छ। मैले संवैधानिक व्यवस्था अनुरूप मैले गरेको छु। छैन, बिल्कुल बिल्कुल छैन।
असंवैधानिक कदम चाल्नु भएको होइन मुख्यमन्त्रीज्यू, त्यो अधिकार छ तपाईँलाई मुख्य सचेतकलाई हटाउने?
मसँग अधिकार चाहिँ छ।
तर उहाँले भन्नुभएको छ नि त धारा धारा प्रयोग गरेर मसँग भन्नुभएको छ त्यो अधिकार छैन मुख्यमन्त्रीज्यूलाई, फेरि पनि म मुख्य सचेतक हुँ भनेर भन्नुभएको छ उहाँले।
उहाँको गलत तर्क हो, उहाँको गलत तर्क हो, उहाँको थियो,
सीता नेपालीलाई म मान्दिनँ भन्नुभएको छ उहाँले, फेरि पनि म बैठक बोलाउँछु भन्नुभएको छ उहाँले,
उहाँले नमाने के हो? त्यो त बोलाउन पाइयो, विद्रोह बोलाउन पाइयो, विद्रोह गर्न पाइयो, त्यो अधिकार
संसदीय दलको बैठक बोलाउँछु। उहाँलाई छ छैन? अब संसदीय दलको बैठक बोलाउने अधिकार गुलाबजङ शाहलाई छ कि छैन?
व्यक्तिगत राइट उहाँसँग होला, उहाँ बैठक बनाउने राइट उहाँसँग छैन, उहाँको राइट छैन, उहाँको
होइन, संसदीय दलको बैठक बोलाउने उहाँहरूसँग बहुमत छ अरे अझै पनि।
छैन बहुमत, सो गर्नु पऱ्यो नि त, कसरी सिग्नेचर त होइन।
अस्ति भन्नुभयो उहाँले हामीसँग बहुमत छ, 18 जनाले, हामीसँग एकजनाले पनि फिर्ता ल्याएको छैन हस्ताक्षर।
त्यो पुरानो उहाँसँग फिर्ता लिने होइन नि त, दल नेतासँग चाहिँ हो। दल नेताले बुझाइ फिर्ता लिएको उहाँले दल नेताले बुझाइसक्नुभयो। पुरानो कुरा गरेर हुन्छ त? अनि नयाँ कुरा गर्नु पऱ्यो नि त। अब पहिला यी मान्छे मसँगैसँग थिए भनेर हुन्छ त? अनि छोडेर गइसके त गइसके त, फेरि त्यो गएको कुरा थाहा पाउनु परेन, बुझ्नु परेन। त्यो पुरानो कागज समातेर गोजामा हालेर पकेटमा हालेर तर्क गरेर हुन्छ? पुरानो कागजको तर्कको अर्थ रहँदैन फेरि त्यो। उहाँसँग पुरानो कागजको व्याख्या गर्नुहुन्छ उहाँले,
त्यस भए तपाईँलाई हटाउने अधिकार छ प्रमुख सचेतकबाट उहाँलाई।
मिल्छ दल नेता, त्यो संवैधानिक चाहिँ व्यवस्था छ यो।
अनि तपाईँलाई पार्टी अध्यक्ष दुवै केपी शर्मा ओली र प्रचण्डले फेरि पनि गुलाबजङ शाहलाई प्रमुख सचेतक बनाउनुपर्छ भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ?
मैले त भने नि त, यो हामी अहिले पार्टी एकताको प्रारम्भिक चरणमा चाहिँ छौँ। मैले के भने हुनुहुन्छ भने यी जे जति समस्याहरू छताछुल्लो ढङ्गले बाहिर सिर्जना भएका छन्, आएका छन् नि, दल नेता हुनुको नाताले म हेमलाल कँडेल आदरणीय नेता चाहिँ हो, पार्टीको चाहिँ तपाईँको सह इन्चार्ज चाहिँ हो, उमेरको हिसाबले मबाट सिनियर नेता चाहिँ हो, होइन? उहाँलाई मैले नमान्नुपर्ने कुनै कारण चाहिँ छैन, मान्दै आएको पनि चाहिँ छ भने सबै उहाँसहित सबै सांसदसँग म एकपटक फेरि बस्छु, छलफल गर्छु, उहाँहरूको आफ्ना के हुन् धारणाहरू, असन्तुष्टिहरू के हुन्, किन त्यो ठाउँमा पुग्नुभयो, सबैका विचार चाहिँ सुनिसकिसकेपछि हामीले समस्याको समाधान चाहिँ गर्छौँ। पार्टी एकता हो हुन्छ, पार्टीलाई एकताबद्ध बनाउनु छ।
समस्याको समाधान कर्णाली प्रदेशमा हुन्छ? अब
अहिलेको आवश्यकता भनेको पार्टीले एकताबद्ध गर्नु। जस्तै कि मैले कुनै कुराको त्याग गरेर पार्टी एकता बलियो हुन्छ भने म त्याग गर्न तयार छु।
तपाईँ मुख्यमन्त्री छोड्न तयार हुनुहुन्छ?
यो नसकिने भन्ने हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई भन्नुभयो भने, राजीनामा दिनको लागि आग्रह गर्नुभयो भने,
एकजना व्यक्तिले के भन्छ भन्ने कुरा होइन, नेकपाले के भन्छ, नेकपा पार्टीले, नेकपा केन्द्रीय समितिले महेन्द्र शाहीले सरकारबाट राजीनामा दिने कुरा, सरकारबाट हट्ने कुराले नै नेकपालाई बढी फाइदा पुगाउँछ भन्ने कुराको निष्कर्ष चाहिँ आयो भने म पदमा टाँसिरहनु त्यति जरुरी चाहिँ छैन नि, आवश्यक छैन नि।
तर प्रधानमन्त्रीको भनाइ छ अब कर्णालीमा हेमलालजीलाई ल्याउनुपर्छ, महेन्द्रबहादुर शाहीलाई हटाउनुपर्छ।
बुझ्नुभयो? त्यसो भनेर हामीले के भन्नु, हामीले त्याग गर्ने कुरा हो। त्याग कुनै पनि तपाईँको पद त्याग गर्ने कुरामा महेन्द्र शाही हिजोदेखि भन्छ, अहिले पनि पुरै पदमा लिप्त भएर मुख्यमन्त्री भएको होइन नि, पार्टीले निर्णय गरेर पठाएको हो।
पार्टीको जिम्मेवारी पुरा मैले गरिरहेको छु होइन
तर हेमलाल कर्णालीले त लिप्त भएर पदको लागि मरिहत्ते गरी मान्छे हो महेन्द्रबहादुर शाही भनेर भनिरहनु भएको छ। तपाईँको विरुद्ध एकदम गम्भीर आरोप लगाउनु भएको छ।
भन्न पाइन्छ। यो लोकतन्त्र भनेकै त्यही त हो नि, त्यही त सबभन्दा यो व्यवस्थाको सबभन्दा रमाइलो पक्ष भनेकै यही त हो त, जसका बारेमा जे पनि भन्न पाउने छुट छ नि त भनेर मान्छेले आत्मसन्तुष्टि आउँछ भने त उहाँ त्यसैमा एकदम आनन्द लिइराख्नु भएको छ भने त जति भने पनि भयो त भन्न पाइयो।
पद बिनै तपाईँ रहन सक्नुहुन्न रे कर्णाली प्रदेशमा। अविश्वासको प्रस्ताव दर्ता गरेकै दिन तपाईँले राजीनामा दिनुपर्थ्यो भने उहाँको तर्क आएछ।
तर रियालिटी, तपाईँको रियालिटी के हो भन्ने कुरा मुख्य कुरा हो। उहाँले के गर्नुपर्छ, उहाँले के गर्दा उहाँको चित्त बुझ्छ, के गर्दा उहाँले खुसी हुनुहुन्छ भन्ने कुरा उहाँलाई खुसी पार्नका लागि निर्णय गर्ने होइन नि। के गर्दा नेकपाको एकता बलियो हुन्छ, के गर्दा नेकपाको पहल कदमी आउँछ, के गर्दा राम्रो हुन्छ, राम्राका लागि गर्ने हो कि समग्र पार्टी नेकपाको भविष्यका लागि, नेकपाको चाहिँ भलाइका लागि हामीले कुनै पनि कुरामा निर्णय गर्नु पर्यो भने यसमा चाहिँ समस्या चाहिँ हाम्रो हुँदैन र हामीले निर्णय गर्नु
त्यसो पदमा गएर हलो अड्किँदैन कर्णाली प्रदेशमा।
पर्छ। महेन्द्र शाहीको हकमा त्यो हुँदैन समस्या।
दुईजना शीर्ष नेताहरूले आग्रह गर्नुभयो महेन्द्रबहादुर शाहीलाई, प्रधानमन्त्री प्रचण्ड बसेर ल तपाईँले छोड्नुहोस्, हेमलाल कर्णालीलाई मुख्यमन्त्री बनाउने निर्णय गऱ्यौँ भनेर भन्यो भने तपाईँको सहयोग रहन्छ? ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन।
पार्टीको मैले त भने हाम्रो पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डसँग, त्यसपछि मैले प्रधानमन्त्रीसँग, माधव कुमारसँग, सबैसँग मैले के भनिसकेको छु भने पार्टीको हितमा, पार्टीको भलाइमा, पार्टीका लागि, कोही व्यक्तिको हित होइन, कोही व्यक्तिको भलाइ होइन, समग्र पार्टीको हितका लागि लिइने कुनै पनि निर्णय मेरो लागि मान्य हुन्छ। मैले भनेको छु
पार्टी नेतृत्वले जे निर्णय गर्छ तपाईँ स्वीकार्नुहुन्छ?
मान्य हुन्छ। मेरो व्यक्तिगत प्रश्नै होइन नि, व्यक्तिगत विषय होइन नि।
अनि तपाईँलाई हट्नको लागि यदि वातावरण बन्दै गयो भने, पार्टीले निर्देशन दियो भने तपाईँ त्यो पनि मान्नुहुन्छ?
म त पार्टीको हो, म त पार्टीको सिपाही होइन।
आज तपाईँ 5 वर्षको मुख्यमन्त्री होइन,
जस्तै माने नेकपा यस्तो हो, नेकपा भनेको तपाईँको पार्टी हो। यो संसदीय व्यवस्थामा के हुन्छ भन्दामा पार्टीले नै निर्णय गरेर प्रधानमन्त्री बनाएको हो नि। भोलि पार्टीले निर्णय गर्यो तपाईँले प्रधानमन्त्री पद छोड्नुपर्छ भनेर पार्टीले निर्णय गर्यो भने प्रधानमन्त्री छोड्नु पऱ्यो नि त। मुख्यमन्त्री पनि तपाईँको पार्टीले हिजो निर्णय गरेर, म कुनै जनताबाट तपाईँको निर्वाचित भएर मुख्यमन्त्री भए होइन नि, म त तपाईँको सांसद प्रदेश सभाको सदस्यमा निर्वाचित जनताले गरे हुन्। मुख्यमन्त्री निर्वाचन जनताले गरे होइन कि, पार्टीले तपाईँको फलानु भनेर निर्णय गरे हो, त्यसपछि सांसदले भोट हाले हो भने भोलि मुख्यमन्त्री चेन्ज फ्यान्ज गर्ने ल देशभरि 6वटा प्रदेशमा चेन्ज फ्यान्ज गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्यो भने कुनै पनि मुख्यमन्त्रीले म छोड्दैन भनेर भन्न पाउँछ?
तर प्रधानमन्त्री मसँगै भन्नुभएको छ, जनता जान्न चाहन्छन कार्यक्रम भन्नुभएको छ, कुनै पनि मुख्यमन्त्री परिवर्तन गरिँदैन, मुख्यमन्त्रीलाई पनि 5 वर्षको म्यान्डेट जनताले दिएर त्यहाँ निर्वाचित गरेको हो, त्यसैले अस्थिरता ल्याउने पक्षमा छैन भनेर प्रधानमन्त्री मसँग भन्नुभएको थियो। अब तपाईँ अहिले भनिरहनु भएको छ पार्टीले भन्यो भने म मुख्यमन्त्री पद छोडिदिन्छु।
त्यही त हो, त्यो त मैले पार्टीकै कुरा भयो कि। जसै जनताले त नेपालमा जनता के चाहन्छन् भन्दा अस्थिर सरकार चाहिँ होइन, अस्थिर राजनीति होइन, स्थिर नेपालको राजनीति, स्थिर सरकार जनताको चाहना हो कि जनता त्यो चाहन्छन् नि। त्यसैले अहिले नेकपाले यति ठुलो भारी मत किन दिए भन्नुहुन्छ भने अस्थिरताका विपक्षमा दिएका हुन् कि, स्थिरताको पक्षमा दिएका हुन् कि। त्यसो भन्नाले अब हामीले भारी मत दियौँ, 2/3 बहुमतभन्दा माथि भयौँ भने 5 वर्षको लागि त्यो सरकार थायी सरकार चाहिँ हुन्छ। 5 वर्षमा त्यो सरकार ढुक्क काम गर्छ। होइन हामीले त्यो प्रकारको जनताको जनादेश चाहिँ आएन, सबै प्यारलमा राजनीतिक दलहरूले राखियो भने भोलि के हुन्छ? एक सरकारका विरुद्धमा अर्को सरकारले अविश्वासको प्रस्ताव ल्यायो भने अर्को सरकार पार्टीभित्रैका कार्यकर्ता नेताले त तपाईँको आफ्नै सरकारका विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव ल्याउँछन् भने अनि विभिन्न पार्टी 5, 6, 6, 7वटा पार्टी नेपालका मिलेर सरकार बनायो भने त तपाईँको त्यसपछि त अनि अविश्वासको प्रस्तावको प्रस्ताव आइरहने, अनि सरकार परिवर्तन भएको भए हुने, अनि देशमा तपाईँको राजनीतिक अस्थिरता कायम हुने र देश फेरि पनि नबन्ने खतरा देखिसकेपछि जनताले यो प्रकारको जनमत दिएका हुन् नि। त्यसो भए हुनाले हामीले पनि भन्यौँ अस्थिरताको विपक्षमा स्थिरताको पक्षमा जनताको जनादेश चाहिँ हो। त्यसो भए हुनाले सरकार परिवर्तनको कुरा चाहिँ हामीले गर्नु हुँदैन। 5 वर्ष नेकपा
त्यसो कर्णाली प्रदेशको मुख्यमन्त्रीको कुरा गर्दाखेरि महेन्द्रबहादुर शाहीजी, अविश्वासको प्रस्ताव दर्ता पक्षधरहरूको भनाइ के छ भन्दाखेरि हामीले त संसदीय दलमा दर्ता गराएको हो, संसदमा अविश्वासको प्रस्ताव ल्याएको होइन भनेर भनिरहेको छ नि उनीहरू त।
हो, त्यही हो, त्यही उहाँहरूको नि मकसद के हो भने दलभित्र छलफल होस् भन्ने कुरा, उहाँहरूको छलफलको माग गर्नुभएको हो कि संसदीय दलभित्र मुख्यमन्त्री दल नेताका बारेमा चाहिँ व्यापक छलफल चाहिँ होस् भन्ने उहाँको चाहना चाहिँ हो। छलफल हुन्छ।
तर तपाईँहरू छ नि छलफल कर्णालीमा छोडेर किन काठमाडौँ आउनुभयो त?
त्यसपछि म भन्छु भने छलफल
समस्याको समाधान त तपाईँले कर्णालीमा बसेर गर्नुपर्ने होइन मुख्यमन्त्रीज्यू।
हो, हामी गर्नकै लागि लागिरहेका चाहिँ थियौँ, हामी लागिरहेका चाहिँ थियौँ, तर त्यो समस्याले अलिकति केन्द्रमा पनि समस्या सिर्जना गर्ने र केन्द्रसँग पनि केही विषयहरू चाहिँ जोडिन थालिसकिसकेपछि त्यसपछि यो सबै समस्याको समाधान हामीले एकपटक पार्टीका अध्यक्षहरू र जिम्मेवार लिडरहरू चाहिँ बसेर यो के हो, हामी सबैका तपाईँहरू कुरा सुन्छौँ र हामीले केन्द्रबाटै यो समस्याको समाधान चाहिँ हामीले गर्छौँ भन्ने कुरा उहाँले भनेर पत्र पठाइसकेपछि हामी आएको।
एमलाल कँडेलज्यूको भनाइ के छ भने हाम्रो एजेन्डा यथावत छ, अविश्वासको प्रस्ताव हामीले फिर्ता ल्याएका छैनौँ, खालि अब छलफल गर्ने ठाउँ कर्णाली भएन काठमाडौँ भयो, ठाउँ मात्रै परिवर्तन भएको, हाम्रो एजेन्डामा हामीले सम्झौता गर्दैनौँ। तपाईँ के भन्नुहुन्छ?
छलफल हुन्छ त्यही नि, उहाँले छलफल माग गर्नुभयो, छलफल हुन्छ, छलफलबाट समस्याको समाधान हुन्छ,
कसरी समाधान हुन्छ? समाधानको सूत्र के त?
समाधान त हुन्छ। उहाँहरूको आफ्नो विषय के हुन लागेको उहाँले राख्नुहुन्छ। त्यसपछि अब रियालिटी के हो भन्ने कुरा रियालिटीको बारेमा छलफल हुन्छ। मैले भने अहिले जुन प्रकारको उहाँहरूले आरोप लाउनु भएको छ नि, यसका बारेमा एकपटक कर्णाली प्रदेश सरकारको काम कार्यका बारेमा समीक्षा गरौँ मैले भनेको छु।
रियालिटी के हो त आजको दिनमा कर्णाली प्रदेशमा?
सके प्रधानमन्त्री आफै सहभागी भएर, नभए कुनै जिम्मेवार अरू नेता चाहिँ खटाएर समीक्षा गरौँ।
होइन, प्रधानमन्त्री त तयार हुनुभयो, तपाईँहरू प्रधानमन्त्री सामु पनि पुग्नुभयो, तर प्रचण्ड पुग्नु भएन प्रधानमन्त्रीले बोलाएको बैठकमा।
मैले समीक्षा मैले भने समस्या हो, उहाँले उठाउनु भएको जो विषय छ यसभित्र कति रियालिटी छ, कति तथ्य छ भन्ने कुराका बारेमा समीक्षा गरौँ। समीक्षा गर्दा सातै प्रदेशभित्रको कमजोर कार्य सम्पादन कर्णाली प्रदेश सरकारको र मुख्यमन्त्री मेरो देखियो भने म त छोडिदिन्छु भनेको छु नि फेरि त्यो। तर म दाबीका साथ भन्छु, कुनै पनि प्रदेशको भन्दा कम कमी कार्य सम्पादनमा बिल्कुल चाहिँ छैन।
होइन, कार्य सम्पादन अत्यन्त कमजोर छ अरे, काम कारबाही तपाईँको राम्रो भएन अरे, उनीहरू सन्तुष्ट छैन नि तपाईँसँग।
बाहिर प्रदेश सरकारले हो, प्रदेश सरकारले गरेका कामका बारेमा अहिले पनि जनताले ठिक छ भने जनता खुसी छन्। प्रत्येक वडा वडामा प्रदेश सरकारको बजेट गएको छ। प्रत्येक वडामा अहिले गएर सोध्नुभयो भने प्रदेश सरकारको चाहिँ बजेट पुगेको छ, एजेन्डा पुगेका चाहिँ छन्, जनता खुसी छन्। जनताले सोध्नु न, असन्तुष्टि मान्छेहरूले दुई तीनजना।
होइन, नेताहरू असन्तुष्ट छन् नि त, तपाईँको विरुद्ध त मोर्चाबन्दी भयो नि त कर्णाली प्रदेशमा।
अब मैले नेताको पक्षमा काम गर्ने कि जनताको पक्षमा काम गर्ने? सरकारले गर्ने काम भनेको कोही नेताको पक्षमा नेतालाई खुसी पारिदिनका लागि काम गर्नुपर्छ कि जनताको समस्याको समाधान गर्ने काम गर्नुपर्छ भन्नाले सरकारले जनताको पक्षमा काम, जहाँ स्कुल बनाएको छैन नि, भवन छैन नि, त्यहाँ स्कुल बनाउनुपर्छ सरकारको काम। जहाँ खानेपानीको धारा चाहिँ छैन तपाईँको, खोलाको कुवाको पानी बोकी खाने ठाउँहरूमा पानीको धारा सरकारले बनाइदिनुपर्छ। जहाँ सडक छैन, पिठ्युमा तपाईँको सामान बोकेर लिने ठाउँहरूमा सडक पुगाउनुपर्छ सरकारको कामहरू। जहाँ बत्ती छैन त्यहाँ बत्ती पुगाउने सरकारको काम चाहियो। जनतालाई खुसी पार्ने हो, जनताको पक्षमा काम गर्ने हो र कोही व्यक्तिलाई चाहिँ खुसी पार्नका लागि चाहिँ काम सरकारले बिल्कुल चाहिँ गर्नु हुँदैन।
त्यसो भए तपाईँ समग्र रूपमा सरकारको समीक्षा गर्न तयार हुनुहुन्छ, तपाईँका कमी कमजोरी के छ त्यो हटाउन तपाईँ तयार हुनुहुन्छ, पार्टीले भनेको कुरा तपाईँ मान्नुहुन्छ, तर तपाईँ पदबाट हट्न तयार हुनुहुन्न।
तयार छु बिल्कुल। अब नहट्ने भन्ने पार्टीले निर्णय गरिसकेपछि त अनि नहट्ने भन्ने कुरै हुन्न नि। मैले भने पार्टीले निर्णय गर्यो भने पार्टीले पनि के कति कारणले हटाउने, बिना कारण त्यसै हटाउनु त पार्टीले पनि ल मान्नु। कसैले केही भनिदिएकै भरमा तपाईँको चाहिँ, कसैले मुख्यमन्त्री बन्ने चाहना राखेकै भरमा तपाईँको मुख्यमन्त्री हटाउनु त पाइँदैन नि। मुख्यमन्त्री हटाउनका लागि त तपाईँको कुनै न कुनै कारण चाहिँ हुनु पऱ्यो कि, जस्तै कुनै न कुनै प्रकारको सहमति हुनु पऱ्यो नि। ल ठिक छ, उहाँको पनि एकदम मुख्यमन्त्री बन्ने तीव्र चाहना चाहिँ छ, उहाँको पनि चाहना पुरा गरिदिउँ एकपटकका लागि भनेर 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 पार्टीले त्यो निर्णय गर्यो भने त्यो पनि कोही एकजना व्यक्तिले भनेर होइन, एकजना व्यक्तिले भनेर होइन, पार्टीले भन्यो, केन्द्रीय समितिले निर्णय गर्नुपर्छ।
एमलाल कँडेललाई मुख्यमन्त्री बनाउने शर्तमा तपाईँ छोड्न तयार हुनुहुन्छ? सचिवालयले गर्ने कि स्थायी समितिको बैठक निर्णय गर्ने? केन्द्रीय समिति बैठक निर्णय गर्नुपर्छ।
केन्द्रीय समितिमा आएर छलफल हुनुपर्छ हरेक कुराहरू फेरि त्यो।
मुख्यमन्त्री परिवर्तनको एजेन्डा भनेको केन्द्रीय समितिको एजेन्डा हो।
अब त्यहाँ पनि हो केन्द्रीय पार्टी भनेकै केन्द्र भने केन्द्रीय समिति हो नि त। केन्द्रीय समितिमा त छलफल हुनु त देशभरिका सारा केन्द्रीय समितिले आफ्नो धारणा राख्न पाउनु पर्यो, आफ्नो विचार राख्न पाउनु पर्यो। अनि केन्द्रीय समिति भनेर कागजमा मात्रै लेखेर राख्ने, अनि कसैले आफ्नो चाहिँ विचार र धारणा राख्नै नपाउने, अनि ड्याङड्याङ तपाईँको निर्णय मात्रै तपाईँको चाहिँ फेसबुकमा सुन्ने काम त हुन्न। त्यसो भन्नाले समग्र सरकारका काम कारबाहीका बारेमा सरकार त एउटा मात्रै कर्णाली सरकार एउटा सरकार मात्रै होइन नि यो देशमा त, स्थानीय तह पनि सरकारहरू हुन्। स्थानीय तहको समीक्षा गरौँ, स्थानीय तहमा के भएको छ, कसरी काम भएको छ, प्रदेशको समीक्षा गरौँ, सङ्घको समीक्षा गरौँ, सबैको समीक्षा गरौँ न। अनि एकजना महेन्द्र शाहीले चलाएको सरकारको मात्रै समीक्षा गर्नुपर्ने, अरू कुनै पनि सरकारको समीक्षा गर्नु नपर्ने, त्यो पनि कहीँ हुन्छ?
6वटा प्रदेशमा राम्रो काम भएको छ अरे, तपाईँको प्रदेशमा हुन सकेन अरे।
के के राम्रो भयो, के के नराम्रो भयो, के हुन सक्यो कर्णालीमा, के हुन सकेन,
अरू मुख्यमन्त्री राम्रो काम गर्नु भएको छ अरे, कर्णाली प्रदेशको मुख्यमन्त्री राम्रो काम गर्न सक्नु भएन।
त्यही त उहाँहरूले के काम गर्नुभयो राम्रो भयो, कर्णालीमा के काम गरिन राम्रो भएन भन्ने कुरा भन्नु पऱ्यो नि त। अनि कति किलोमिटर सडक खने राम्रो काम देखिन्छ, कति किलोमिटर सडक खन्दा नराम्रो काम चाहिँ हुन्छ, कतिवटा पुल बनाए राम्रो काम हुन्छ, कतिवटा पुल बनाए नराम्रो काम हुन्छ, कतिवटा स्कुल भवन बनाए राम्रो गर्दैन। त्यसै मुखले राम्रो नराम्रो हुन्छ त। त्यो त हेरौँ नि त सबै प्रदेश सरकारका कामहरूका बारेमा, कुन प्रदेश सरकारले कति किलोमिटर सडक अहिले ट्र्याक फोन गरेका छन्, कुनले कति किलोमिटर पिच गरेका छन्, कुनले कतिवटा स्कुलको भवन बनायो, कसले कतिवटा हस्पिटल चाहिँ बनायो, पैसा कसका कुन प्रदेशमा कति गएका चाहिँ थिए, अनि त्यसपछि अन्य प्राविधिक तपाईँको समस्याहरू चाहिँ के थिए, कर्णालीको भूगोल कस्तो छ, अरू ठाउँको भूगोल कस्तो छ, अरू ठाउँमा एकजना इन्जिनियरले धेरै ठाउँमा सर्वे गर्न सक्छ, कर्णालीमा त एउटै वडादेखि अर्को वडामा जान एक दिन लाग्छ, सर्वे गर्नका लागि कतिवटा मेन पावर चाहिन्छ, हामीसँग जनशक्ति कति छ, संरचना कति छन्, कस्ता छन्। माथि तपाईँको हुम्लादेखि तपाईँको चाहिँ खानेपानीको क्षमता गर्नका लागि जुम्ला आउनुपर्छ, जुम्ला आउने प्लेन चढेर नेपालगञ्ज, नेपालगञ्जबाट तपाईँको जुम्ला आएर जुम्लाबाट क्षमता गरेर फेरि नेपालगञ्ज र फेरि हुम्ला जानुपर्छ। फेरि त्यो यस्ता प्रकारका भौगोलिक कठिनाइहरू चाहिँ छन् त। फेरि त्यो यो सबै कुरा बुझ्नु पऱ्यो नि त। फेरि त्यो समस्या नबुझ्ने खालि यो भएन त्यो भएन यो भएन यसो भने वस्तुको चुनौतीहरू के हुन्, हाम्रा आत्मगत क्षमता हाम्रो के हो, यो सबै कुराको मूल्याङ्कन गर्नु पर्ला त। मूल्याङ्कन गर्दाखेरिमा त्यसै तपाईँको सकेन भनेर भनिदिएर हुन्छ?
ऐन्द्र बहादुर शाही असफल मुख्यमन्त्री, उहाँले काम गर्न सक्नु भएन भन्ने तर्क त बाहिर आयो। ठ्याक्कै अब एउटा कुराहरू तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई बताउनुहोस् न त। अहिलेको अवस्थामा छलफलले एउटा कोर्स लिन्छ होइन, सहमतिमा जान्छ, तपाईँको कुर्सी जोगिन्छ।
जान्छ। मेरो कुर्सीको चिन्ता होइन कि, मेरो चिन्ता भनेको पार्टीको चिन्ता हो, पार्टी एकताको चिन्ता हो। भोलि काहीँ कतै कुनै यस्ता किसिमका चाहिँ घटनाक्रमहरूले सिङ्गो पार्टीको एकतामा नै तपाईँको नकारात्मक चाहिँ प्रभाव यसको असर नपरोस् भन्ने कुरामा बढी चिन्ता हो। मेरो आफ्नो व्यक्तिगत पदको मलाई कुनै चिन्ता छैन क्या। त्यो पद त 2 वर्षपछि त गइ त हाल्छ त फेरि त्यो। अहिले केही निरन्तरता दियो भने त 2 वर्षपछि त हटि नै हाल्छ अर्को निर्वाचन भइसकेपछि। यो त कुनै थायी सरकार त होइन नि त, 5 वर्षका लागि मात्रै हो नि त यो सरकार बन्या त। सरकार त जान्छ नि त्यो त सोध। त्यसो भने मुख्य कुरा पार्टी एकताकै कुरा हो कि पार्टी एकतामा यस्ता प्रकारका गतिविधिहरूले नकारात्मक भूमिका नखेलोस्, पार्टी एकता नै नभाँडियोस्
यदि तपाईँलाई मुख्यमन्त्रीबाट हटाएको भए, अविश्वासको प्रस्ताव चाहिँ सफल भएको भए संसदीय दलमा पार्टीभित्रको द्वन्द्व छताछुल्लो भएर बाहिर आउँथ्यो, पार्टी फुट्थ्यो, कर्णाली प्रदेशबाट त्यसको बिउ रोपिन्थ्यो।
भन्ने कुरामा चाहिँ हो। अब यो त के हुन्थ्यो, त्यो त के हुन्थ्यो भन्ने कुरा त पार्टीका लिडरसिप नेतृत्व दुईटा अध्यक्ष हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, पार्टीका जिम्मेवार चाहिँ तपाईँको सचिवालयका सदस्यहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको कुरा चाहिँ हुन्थ्यो, मेरो कुरा हुन्न थियो।
ठ्याक्कै भनिदिनुहोस्।
मेरो पद जोगिने र जाने कुरामा त्यसले खासै अर्थ राख्दैन। यसले पार्ने राजनीतिमा पार्ने प्रभाव के हो, नेगेटिभ प्रभाव र पोजिटिभ प्रभाव के हो भन्ने कुराका बारेमा त उहाँहरूले बुझ्ने कुरा हो नि, होइन? त्यसो भए हुनाले दुर्घटनामा जान्थ्यो, मेरो आफ्नो बुझाइ भनेको दुर्घटनामा जान्थ्यो कि त कारवाही गर्नु पर्यो। अहिले त बहुमत र अल्पमतको कुरा चाहिँ हुँदैन नि। हामी पार्टीभित्र एउटै नेकपाको पार्टीभित्र पनि बहुमत र अल्पमत भन्ने कुरा हुन्छ त?
तर देखाइयो बहुमत र अल्पमतको कुरा त सुरु भयो प्र्याक्टिस त कर्णाली प्रदेशबाट।
हो, सुरु भयो। यो कति ठिक छ कति गलत छ, यसले समग्र नेकपाभित्र कतिको पोजिटिभ चाहिँ यसको प्रभाव पार्छ, कतिको नेगेटिभ प्रभाव पार्छ भन्ने कुरा त स्वयं तपाईँको त्यो योजनामा इन्भल्भ मान्छेले त विचार पुगाउनु पर्यो नि। मन्त्री बन्ने रहर होला, कसैको मुख्यमन्त्री बन्ने रहर होला, त्यो मुख्यमन्त्री र मन्त्री बन्ने रहरकै कारणले गर्दा नेकपा नै सिद्ध्याएर अनि कसैको रहर पुरा गर्न सकिन्छ त, कसैको इच्छा पुरा गर्न सकिन्छ त? सबभन्दा पहिला नेकपा बचाउनु पर्ला नि। सहमतिको कुरा हो कि हामी जस्तै बहुमत र अहिले भन्छ पूर्व एमाले हामी चाहिँ अब 20 सिट छ, पूर्व माओवादी तपाईँको 13 सिट छ, अनि हामी बहुमत छ, हामी सरकारको नेता हामीले गर्नुपर्छ भनेर भन्ने तर्क त्यो एकताको पक्षमा छ कि एकताको विरुद्धमा छ भन्ने कुरा भयो कि। हिजै हामीले टिकट बाँडफाँड गर्नेलाई तपाईँको चाहिँ 60 र 40 गरे होइन, अहिले पनि पार्टी सङ्गठन बनाउँदाखेरि 60-40 बनाएको छैन, 40 तपाईँको पूर्व माओवादीको छ, 60 पूर्व एमालेको छ। अहिले यत्तिकै तपाईँको हरेक सङ्गठनका चुनाव गर्ने हो भने त 60ले त तपाईँको चाहिँ बहुमतै हुन्छ त, 60 त बहुमतै हुन्छ।
अहिले पनि तपाईँको तलदेखि माथिका हरेक पार्टीभित्रका सङ्गठनमा चुनाव अहिले चुनाव गर्ने हो भने त तपाईँको 60ले जित्छ कि 40ले जित्छ? हिजो हामीले यतापट्टि तपाईँ जनप्रतिनिधिमा टिकट दिँदाखेरिमा तपाईँको 60 र 40को टिकट वितरण गरेको छैन। अनि 60 बहुमत हुन्छ कि 40 बहुमत हुन्छ? हिजो हामीले तालमेल गरेर जाँदा पार्टी एकता गर्दा हामीले त्यो कुनै तर्क गरे हो, कुनै तर्क उठाएको होइन नि। हामी त नेकपा त एउटा हो भनेर भनेको, एक नेकपा चाहिँ हो। त्यसो भन्नाले अहिले त्यो तर्क तपाईँको चाहिँ एकताको पक्षमा त्यो तर्क हुँदैन।
तर प्रधानमन्त्रीको भनाइ छ एमलाल कँडेलले जुन कदम चाल्नुभयो त्यो सही छ, किनभने प्रदेश सरकारमा असन्तुष्टि बाहिर आइसकेपछि सांसदहरूलाई त्यो अधिकार छ भन्ने प्रधानमन्त्रीको भनाइ छ नि।
यो संवैधानिक अधिकारको कुरा चाहिँ हो,
संवैधानिक अधिकार चाहिँ हो, त्यसैले हस्तक्षेप नगरौँ भन्ने प्रधानमन्त्रीको भनाइ आयो।
संवैधानिक अधिकार चाहिँ हो, संवैधानिक अधिकारको प्रयोग गर्न सक्छन्। तर त्यो भनेको तपाईँको अर्को कुरा पनि प्रधानमन्त्रीले एउटा भन्नुभयो, कर्णाली प्रदेशको पार्टी पनि त्यो स्वायत्त पार्टी चाहिँ होइन, केन्द्रीय समितिको माताहतमा चाहिँ हो। प्रदेश सरकारहरू पनि तपाईँको स्वायत्त तपाईँको सरकारहरू चाहिँ होइनन्, सङ्घीय सरकारको माताहतमा तपाईँको प्रदेश सरकार चाहिँ हुन्छन्। त्यसो भए हुनाले जे निर्णय लिनु तल पर्ने हो, लिनुपर्छ, त्यो निर्णय लिनुभन्दा अगाडि सँगसँग तपाईँको म के अरे पार्टीको केन्द्रसँग तपाईँको चाहिँ परामर्श चाहिँ गरेर सल्लाह लिएर कुनै पनि काम गर्दा राम्रो हुन्छ, राम्रो हुन्छ। किन नेकपाको सरकार हो, नेकपाको प्रधानमन्त्री चाहिँ हो, नेकपाको चाहिँ हो। त्यसो भए हुनाले त्यो भने त पार्टी हो नि, पार्टीभित्र राय सल्लाह परामर्श लिकन गर्ने कामले नेकपालाई नेगेटिभ असर होइन कि पोजिटिभ प्रभाव चाहिँ पार्छ, यो गरेर जानुपर्छ भनेर भन्नुभएको छ। त्यसो भए हुनाले कमसेकम तल हामी पार्टीको सबै सर्वोच्च निकाय हामी हो भन्ने कुरा पार्टीका जिम्मेवार नेताले पनि बुझ्नु भएन नि त। माथि त केन्द्रीय समिति छ, केन्द्रको मातहतमा रहने हो भने त्यसपछि तपाईँको प्रदेश सरकारहरू पनि तपाईँको संवैधानिक अधिकार प्रदेश सरकारले कति दिएको छ?
त्यसमा सङ्घीय सरकारले जे भन्यो प्रदेश सरकारले त्यही मान्नुपर्छ, मुख्यमन्त्री त्यही मान्नुपर्छ, प्रधानमन्त्रीको निर्देशन तपाईँले मान्नुपर्छ।
त्यो होइन, त्यो होइन संविधान उहाँको भनाइ पनि त्यो होइन।
प्रधानमन्त्रीको भनाइ त्यही आयो नि त,
उहाँको भनाइ भनेको के भन्दाखेरिमा प्रधानमन्त्री मात्रै म होइन, पार्टीको अध्यक्ष पनि हौँ भन्ने हो उहाँको तर्क। के पार्टीको अध्यक्ष पनि म भएको हुँदा पार्टीको
मैले भनेको कुरा तिमीहरूले मान्नुपर्छ, प्रधानमन्त्री भनाइ आयो नि त।
अध्यक्षसँग सल्लाह लिकन काम गर्दा राम्रो हुन्छ भन्ने कुरा त्यो हो। अर्को कुरा जो हामी सरकारको कुरा, तिनवटा सरकार छ नि, तिनवटा सरकार सञ्चालन गर्दा संवैधानिक व्यवस्थाहरू छ नि त। संवैधानिक अधिकार चाहिँ स्थानीय तहलाई कति छ त्यसको प्रयोग स्थानीय तहले गर्छ। जति तपाईँको संवैधानिक चाहिँ अधिकार चाहिँ तपाईँको प्रदेश सरकारलाई छ त्यो आफ्नो संवैधानिक अधिकारको प्रयोग प्रदेश सरकारले गर्छन् र सङ्घीय सरकारले संवैधानिक अधिकार जति दिएको छ त्यो संवैधानिक सरकारले तपाईँ सङ्घीय सरकारले संवैधानिक प्रयोग गर्छ फेरि त्यो। त्यसो भने आफ्ना अधिकार चाहिँ छन्, कतिपय साझा छन्, कतिपय एकल अधिकार चाहिँ छन्। साझा अधिकारका सवाललाई लिएर सहमति गर्ने हो, एकल अधिकारका कुरालाई लिएर चाहिँ एकल चाहिँ सरकारले चाहिँ आफूले निर्णय गरेर जाने हो। त्यसो भए हुनाले सरकार सञ्चालनका लागि त संवैधानिक व्यवस्था अनुरूप त हामी जाने हो नि त। यसमा त प्रधानमन्त्रीले के भन्नुभयो, अर्को कुन मन्त्रीले, सङ्घीय एउटा मन्त्रीले के भन्यो, प्रदेशको मुख्यमन्त्रीले के भन्यो, स्थानीय तहको एकजना प्रमुखले के भन्यो भन्ने कुरा मुख्य कुरा चाहिँ हो।
केपी शर्मा ओलीले प्रचण्ड बसेर कुरा मिलाउन सक्नुहुन्छ?
मिलाउनु पर्छ नि त।
उहाँहरूले मिलाउन सक्नु भएन भने तपाईँ के गर्नु?
पार्टी
तपाईँसँग कस्तो किसिमको रणनीति छ?
उहाँले नसक्ने भन्ने कुरै हुँदैन।
शीर्ष नेताहरूले सक्नु भएन,
सक्नु भएन भने त पार्टी नै रहँदैन त, नेकपा नै रहँदैन नि।
यदि नेताहरूले भनेको कुरा मान्नु भएन कर्णाली प्रदेशका नेताहरूले भने के गर्ने?
नेकपा कसरी रहन्छ?
शीर्ष नेताले भनेको, केपी शर्मा ओलीले प्रचण्डले भनेको।
नमान्ने त नमान्ने कुरै होइन, नमान्नेलाई कारवाही गर्ने। नमान्ने भने त अराजकै भयो त। पार्टी केन्द्रको पार्टी अध्यक्षको निर्देशनलाई म मान्दिनँ भनेर भने त मान्दिनँ भन्न पाइयो, पार्टी छोड्न पाइन्छ, पार्टीमा विद्रोह गर्न पाइन्छ, उसलाई विद्रोह गर्ने अधिकार चाहिँ छ त्यहाँभित्र, उसको अधिकार कुरा हो। म मान्दै मान्दैन भन्न पाउँछ फेरि त्यो, तर मान्दै मान्दैन भन्ने,
एमलाल कँडेलले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड र माधव कुमार नेपालको कुरा मान्नु भएन भने के हुन्छ? अब
मान्दैन भने पार्टीको सदस्य चाहिँ अब भइरहनु नैतिक हिसाबले चाहिँ मिल्दैन।
मान्नै पर्छ नि, पार्टीको निर्णय मान्नै पर्छ, सबैले मान्नुपर्छ, तपाईँले पनि मान्नु पर्यो, उहाँले पनि मान्नु।
मान्नै पर्छ नि, मान्नु पर्यो नि। पार्टीको सदस्य नमान्ने भने त्यही पार्टीको सदस्य हुने, त्यही पार्टीले भनेको कुरा म मान्दैन भन्ने कुरा नैतिक हिसाबले मिल्छ कि मिल्दैन? पार्टीको सङ्गठनात्मक सिद्धान्तको आधारमा त्यो उनको तर्क चाहिँ तपाईँको ठिक जायज हुन्छ कि हुन्न भन्दाखेरि त्यो हुन्न। त्यसो भन्नाले हामी त पार्टीको सङ्गठनात्मक सिद्धान्तको आधारमा नेकपा चल्छ,
अनुशासनहीन काम गर्नेलाई कारवाही गर्न सक्छ पार्टीले?
गर्नुपर्छ त, न त दण्डहीनताको सिलसिला हुन्छ। जसले जे गर्यो भने राम्रो काम गर्नेले कुनै प्रशंसा छैन, गलत काम गर्नेले कुनै दण्ड सजाय छैन भन्दा दण्डहीनताको स्थिति हुन्छ।
देखियो त दण्डहीनता त कर्णालीमा।
त्यो त पार्टी नै चल्दैन, त्यस्ता पार्टीहरू त पार्टी नै चल्दैन, त्यो पार्टी नै हुँदैन तिनीहरू त फेरि। त्यो
तपाईँ अब कर्णाली कहिले फर्कनुहुन्छ त?
म फर्किन्छु अब फर्किन्छु।
दसैँ अघि फर्किनुहुन्छ? सहमतिको प्याकेज लिएर जानुहुन्छ कि अल्पमतकै सरकार चलाउने गरी जानुहुन्छ?
अब पार्टीका दुईटी अध्यक्षहरूले, अब हामी दुईटा अध्यक्ष बसेर निर्णय गर्छौँ, जे निर्णय हामी गर्छौँ त्यो निर्णय तपाईँहरूले मान्नुपर्छ र निर्णय चाहिँ अब 9-10 सम्मले रोक्ने, हामी एक दुई दिनभित्रै बसेर हामी टुङ्ग्याउँछौँ र निर्णय गर्छौँ भनेर भन्नुभएको चाहिँ छ। अनि दुईटा अध्यक्षहरू चाहिँ बसेर जे निर्णय गर्नुहुन्छ सबैले मान्छौँ, एकदम सर्वस्वीकार्य चाहिँ हुन्छ हाम्रो लागि।
दुईजना अध्यक्षले भनेको कुरा तपाईँ मान्नुहुन्छ, त्यो तपाईँलाई सर्वस्वीकार्य छ। अनि माधव कुमार नेपालको समूहको तपाईँलाई समर्थन कसरी भयो? रातारात तपाईँले के जादुको छडी प्रयोग गर्नुभयो?
उहाँहरू विचारको हिसाबले, राजनीतिक एउटा स्तरको हिसाबले धेरै माथि उठेको उहाँहरू लिडर चाहिँ हो। हामीले जो चालेको कदमले पार्टी दुर्घटनातिर जान्छ, पार्टी विघटनमा जान्छ, एकताले बचाउन सक्दैन, हामी आवेगमा आएर निर्णय गऱ्यौँ होइन, एउटा आवेगमा आयौँ हामी त्यतिखेर, तर अहिले त्यही निर्णयलाई कार्यान्वयन गर्ने हो भने एकता नै जोगिँदैन, अब एकता जोगाउनुपर्छ भन्ने एउटा उहाँहरूको त्यो सोच, उहाँहरूको विचारबाट नै उहाँले चाहिँ त्यो फिर्ता लिनुभयो।
कर्णाली प्रदेशमा प्रचण्ड र माधव कुमार नेपाल गठबन्धन बलियो देखियो
यो गठबन्धन नै होइन, गठबन्धन छैन।
होइन? अहिले त तपाईँले गठबन्धन बनाउनु भयो नि त, माधव कुमार नेपालको समूहको समर्थन प्राप्त गर्नुभयो नि।
उहाँहरूले त दुर्घटनाबाट बचाउनु भएको मात्रै हो। यदि उहाँले प्रस्ताव चाहिँ फिर्ता नलिनु भएको भए, जो चाहिँ अविश्वास प्रस्ताव उहाँले सिग्नेचर गर्नुभयो, उहाँले त्यो प्रस्ताव चाहिँ फिर्ता नलिएको भए पार्टी यतिखेर दुर्घटनामा गइसकेको हुन्थ्यो, जान्थ्यो।
नेपाल कम्युनिस्ट पार्टी दुर्घटनामा जान्थ्यो। त्यसो भए प्रचण्डले बचाउनु भयो कि माधव कुमार नेपालले बचाउनु भयो त पार्टीलाई दुर्घटना हुनबाट?
उहाँले दुर्घटना अहिले दुर्घटना हुनबाट बचाउनु जो त्यहाँ सांसदहरू चाहिँ हुनुहुन्छ नि, 7 जना सांसदहरूले नै त्यो भूमिका निर्वाह गर्नुभयो। उहाँले अहिले पार्टी एकपटकका लागि दुर्घटनाबाट जोगाउनु भएको छ, पार्टी फुटबाट जोगाउनु भएको चाहिँ छ। उहाँहरूको चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रह्यो।
अब संघीयता भनेको एउटा युनिट हो, प्रधानमन्त्री भन्नुभयो, प्रदेश सरकार भनेको युनिट हो, केन्द्रीय सरकारले जे भन्छ त्यही मान्नुपर्छ, त्यो सही हो
व्यक्तिले के भन्छ भन्ने कुरा होइन, मैले अघि नै भनिसकेँ, कुन व्यक्तिले कहाँ के भन्छ त्यो त संविधानमा के लेखिया छ भन्ने कुरा भयो क्या।
होइन? प्रधानमन्त्री त प्रष्ट रूपमा तपाईँहरूको सामु भन्नुभएको होइन,
संविधान त तपाईँको राष्ट्रपतिले पनि मान्नुपर्छ, संविधान प्रधानमन्त्रीले मान्नु पर्यो, संविधान मन्त्रीले मान्नु पर्यो होइन।
केन्द्रीय सरकारको युनिट होइन प्रदेश सरकार भनेको।
संविधानले के व्याख्या गर्छ? संविधानको व्याख्या के हो?
संविधान तपाईँले पढ्नु भएको छैन?
त्यो त संविधानले के व्याख्या गर्छ?
संविधानले के व्याख्या गर्छ भन्नुहोस् त?
तिनवटा सरकार भन्छ, स्थानीय तह भन्छ, सरकार भन्छ।
प्रदेश सरकार भनेको युनिट होइन, होइन प्रधानमन्त्री भन्नुभयो नि त।
युनिट पनि सरकार पनि युनिट कहीँ हुन्छन्? सरकार युनिट कसरी हुन्छ? संविधानमा कि त युनिट ल्याउनु पऱ्यो क्या। संविधानमा नि सङ्घीय सरकारका एउटा युनिटको रूपमा रहनेछन् प्रदेश सरकार, एउटा युनिट हो भनेर संविधानमा लेख्नु पऱ्यो नि त। संविधान त लेखिएन नि, प्रदेश सरकार भनेको छ, प्रदेश संसद भनेको चाहिँ छ, जहाँ तपाईँको प्रदेश सरकार चाहिँ बनाउनका लागि, प्रदेश सरकारले आफ्ना कामकाजलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि आफूलाई चाहिने आवश्यक ऐन कानुन प्रदेश सरकारले बनाई काम कारबाहीले प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने अधिकार त संविधानले दिएको छ नि त। त्यही कि युनिटै भनेर लेख्नु पर्थ्यो हिजो, फेरि त्यो लेख्ने एउटा व्याख्या अर्को त हुन्न, फेरि आफ्नो ढङ्गको संविधानको व्याख्या गर्न पाइँदैन।
अब संघीयता धरापमा पऱ्यो होइन, हाम्रो देशमा सङ्कटमा पऱ्यो,
अब हिजो अब नेपालमा गणतन्त्र ल्याउने कुरा पनि त्यति सजिलो विषय चाहिँ थिएन। गणतन्त्र ल्याउनका लागि ठुलो बलिदान चाहिँ गरेर ल्याइएको हो। धेरैको इच्छा र चाहना पनि थिएन गणतन्त्रमा। त्यसै सङ्घीय व्यवस्थामा पनि रुचि नराख्ने शक्तिहरू पनि धेरै चाहिँ थिए, तर पनि यो देशमा सङ्घीय व्यवस्था आयो। अहिले पनि यो सङ्घीय व्यवस्था सफल नहोस्, असफल पार्नका लागि आम चाहिँ नेपाली जनतालाई प्रदेश सरकारबाट वितृष्णा पैदा गर्नका लागि यो प्रदेश सरकारको कामै छैन भनेर त्यो प्रकार माहौल क्रिएट गर्नका लागि
माहौल त बनिसक्यो। अब संघीयता काम लाग्दैन, संघीयता असफल भयो, प्रदेश सरकारको विघटन हुने भयो, महेन्द्रबहादुर शाही हट्ने भयो, अविश्वासको प्रस्ताव आयो भन्ने त धेरै छ नि त। फेरि
अब महेन्द्रबहादुर शाही के हुन्छ भन्ने कुरा ठुलो कुरा चाहिँ होइन, देश के हुन्छ भन्ने कुरा सबभन्दा ठुलो विषय चाहिँ हो।
संघीयता बिना देश चल्दैन,
अब त हामीले सङ्घीयता चाहिन्छ भन्ने त हामी सबैको माग हो नि त।
तर महँगो भयो नि त संघीयता मुख्यमन्त्रीज्यू, जनताले थेक्न सकेनन्।
आम नेपाली जनताले कसरी सकेन ल भन्नु त,
सेतो हात्ती कतिन्जेल पाल्ने जनताले।
कसरी सकेन ल भन्नु त?
आर्थिक रूपमा हेर्नु त मुख्यमन्त्रीहरू चाहिँ एकदम सुसम्पन्न भए, जनता गरिब भयो। कर्णाली प्रदेशमा पनि त्यही छ, हरेक प्रदेशमा त्यही छ।
अब त्यो सङ्घीयता विरोधी शक्तिहरूले गर्ने तर्क हो, रियालिटीमा के भयो भन्ने कुरा हेरौँ नि त। कर्णाली प्रदेश सरकार बनिसकेपछि पूर्वाधार क्षेत्रको विकासमा के के भयो, सामाजिक क्षेत्रमा चाहिँ के के कामहरू प्रदेश सरकारले चाहिँ गर्यो, अहिलेको कोभिड म्यानेजमेन्टमा चाहिँ प्रदेश सरकारले के भूमिका निर्वाह गर्यो, यदि प्रदेश सरकार नभएको अहिले कोभिडले के हालत सिर्जना गर्थ्यो, कसरी देश थेकिन्थ्यो, हेरौँ न फेरि त्यो।
भन्नका लागि त भन्न सकिन्छ नि फेरि त्यो। तर फेरि के हुनुहुन्छ भने जति हामी जनताको नजिक गएर सरकारको चाहिँ तपाईँको उपस्थिति हुन्छ नि, त्यति जनताका समस्याहरू नजिकबाट बुझिन्छ र नजिकबाट समस्याको समाधान चाहिँ हुन्छ। यसैको लागि सङ्घीय व्यवस्था चाहिन्छ भने हामीले भने। हिजो सिंहदरबारमा जनताको पहुँच हुँदैन थियो नि, अहिले त सुर्खेतसम्म त कर्णालीको जनताको पहुँच त छ नि। सुर्खेतमा आएर आफ्नो समस्या राख्न पाउने
तर जनताले अधिकार पाएको छैन नि त मुख्यमन्त्री, सेवा सुविधा पाएनन् नि, भोकभोकै छ नि जनता। कर्णाली प्रदेशबाट फेरि पनि भारत जान लड्को लागेको छ, किन यस्तो भइरहेछ भन्नुहोस् त? रोजगारी दिन सक्नु भएन,
त्यो त गरिबीको कुरा हो। त्यही त हामीले भन्यौँ नि, हामीले के भन्यौँ भने कर्णालीमा 18 लाख तपाईँको पपुलेसन छ। 18 लाखमा अरू सबै रोजगारी चाहिँ भए पनि कुनै अब शिक्षक, कर्मचारी, व्यापारी, व्यवसाय यतापट्टिबाट तपाईँको चाहिँ भएका हामीले सरदर तपाईँको चाहिँ अब 8 लाख जनता र बेरोजगार चाहिँ छन्।
8 लाख जनता भारत जान थालिसक्यो,
8 लाख हो, 8 लाख जनतालाई तपाईँको हामीले 100 दिनको रोजगारी दिनका लागि कति पैसा जान्छ भन्दाखेरिमा प्रदेश सरकारको 10 वर्षको बजेट चाहिँ हामीले राख्दा पनि तपाईँको 100 दिनको रोजगार दिन हामी नसक्दा रहेछौँ कि त्यो।
बजेट राम्रो ल्याउन सक्नु भएन।
हाम्रो आत्माको क्षमता त्यस्तो छ, हाम्रो आत्माको क्षमता त्यस्तो छ।
तपाईँमाथि पनि त गम्भीर आरोप छ नि त।
त्यसो हुनाले बजेट राम्रो त तपाईँको कसले केही मान्छेले राम्रो ल्याएन भने जो मान्छे जो हो
तपाईँ विरुद्ध त संसदमै नाराबाजी भएको होइन भने बजेट आउने बित्तिकै विगतमा
छैन, नाराबाजी भएको छैन,
सांसदहरूले भनेको होइन, नराम्रो बजेट आयो भनेर अर्थमन्त्री भाग्नु पर्यो होइन भने कर्णाली प्रदेशमा
होइन, त्यो गलत प्रचार चाहिँ हो। कहीँ भाग्या पनि छैन, भाग्नु पर्या पनि छैन। सांसदहरूको आफ्ना केही तर्कहरू चाहिँ थिए त्यहाँ। अब बजेट बनाउँदाखेरिमा अलि समानुपातिक ढङ्गबाट सबै निर्वाचन क्षेत्रमा 24वटा निर्वाचन क्षेत्रमा बराबर पैसा जाने गरिकन बजेट बनाउनु पर्यो।
बनेन, समानुपातिक रूपमा बजेट गएन।
सबै निर्वाचन क्षेत्रका समस्या मिल्दाजुल्दा चाहिँ छन् भन्ने कुरा उहाँहरूले तर्क उठाउनु भएको चाहिँ थियो। मैले के भनेको थिएँ भन्नुहुन्छ भने हामी अलिकति गेम चेन्जर योजनाहरू चाहिँ हामीले हेरौँ। सडकलाई एक नम्बरमा राख्ने भने कोलपुरदेखि सुर्खेतसम्म सडक एक नम्बर हो। अहिले 24 निर्वाचन हुम्लाको सडक छोडिदिनुहोस् मैले भनेको थिएँ, 4 लेनको सडक त्यो भनौँ, त्यही बजेट हालौँ। एयरपोर्ट अर्को आवश्यकता हो। त्यसपछि सुर्खेतदेखि लिएर चाहिँ हामीलाई जिल्ला सदरमुकामको बाटाहरूको स्तरोन्नति हामीले गरौँ। अलिकति गेम चेन्जर, अलिकति हामीले यसलाई हेर्दाखेरिमा अलि दिगो विकाससँग जोडेर कामहरू गरौँ। सबै ठाउँका समस्याहरू चाहिँ छन्, सबै समस्याको समाधान एकैचोटि गर्न सकिँदैन। 25वटा निर्वाचन क्षेत्रका सबै पालिकाका सबै वडाका समस्याहरू एकैचोटि समाधान गर्न सकिँदैन। त्यो भयो भने हामीसँगको सीमित बजेट विकेन्द्रित हुन्छ, कनिका छडाइ हुन्छ, परिणाम चाहिँ आउँदैन। कुनै पनि गाउँको खानेपानीको धारा बन्दैन थोत्रै बजेट हाल्यो भने। जस्तै 1 करोड पैसा लाग्ने छ भने त्यहाँ 10 लाख रुपियाँ हाल्दा खानेपानीको धारा त आउन्न। यो पटक 10 लाख रुपियाँ एक ठाउँमा हाल्नुभन्दा हामीले 1 करोड पैसा एकै ठाउँमा हाल्यौँ भने त यो वर्ष त एक गाउँमा त खानेपानीको धारा बन्यो, पछिल्लो वर्ष पछिल्लो अर्को गाउँमा हामी जाउँला, पाले पालो जाउँला। तर सबै ठाउँमा पाइप मात्रै किनेर बाँडेर त खानेपानीको धारा बन्दैन। प्रत्येक ठाउँमा 2-4।
जनता जान्न चाहन्छन, मलाई स्पष्ट रूपमा बताउनुहोस्, तपाईँहरूलाई किन दसैँ भत्ता चाहिएको भन्नु त सांसदहरूलाई? कर्णाली प्रदेशमा जनता भोकभोकै छन् अनि सेवा सुविधा फेरि लिने
अब अहिले यो पटक के गर्ने भन्ने कुराका बारेमा यत्रो महामारीको रूपमा फैलिएको चाहिँ कोरोना भाइरस कोभिड चाहिँ छ। मान्छेले अब खान पाएका छैनन्, नाङ्गै छन्, भोकै छन्, थुप्रै बिरामीहरूको उपचार गर्न सकिरहेका छैनन्। यस्तो बेला तपाईँको दसैँ भत्ता लिने कुरा राम्रो कुरा छैन। धेरै सांसदहरूले तपाईँको यो मैले पाएको हो, म भन्छु मेरो भत्ता फिर्ता गर्छु, यो ठाउँमा मैले लगानी गर्छु भनेर भनेका छन्।
होइन, कर्णाली प्रदेशमा धेरै लिइसके त दसैँ भत्ता
आज मात्रै मैले प्रमुख सचिवलाई फोन गरेर दसैँ भत्ता कर्णाली प्रदेशका मन्त्री परिषदका सदस्यहरूलाई दसैँ भत्ता चाहिँ नहाल्नु भनेर मैले रोकिसकेका छु। तर हामीले ऐन बनाउँदाखेरिमा के सेवा सुविधा सम्बन्धीको ऐन जो बनायौँ नि, सङ्घमा बनाएको ऐन, सङ्घका मन्त्रीमण्डलका लागि सेवा सुविधा सम्बन्धीको ऐन, प्रदेशसभा सांसदले पाउने सेवा सुविधा सम्बन्धीको ऐन, अनि प्रदेशमा बनाउने ऐनमा पनि हामीले ऐनमा के राख्यौँ हुनुहुन्छ भने दसैँ भनेर हामीले खर्च चाहिँ लिने भनेर ऐनमा व्यवस्था गऱ्यौँ, कानुनमा व्यवस्था गऱ्यौँ। कानुनमै बनाउँदाखेरिमा नै सांसदले के भन्नु पर्यो भन्नुहुन्छ भने मन्त्रीले सांसदले दसैँको चाहिँ सेवा सुविधा नलिने भनेर कानुन बनाऊ, अर्थात् कुनै पनि प्रकारका सेवा सुविधा चाहिँ उपयोग नगर्ने, नलिने, होइन, सेवा सुविधा नलिने, पारिश्रमिक नलिने कानुन बनाऊ। पारिश्रमिक सम्बन्धीको कानुनै बनेन भने तपाईँ पारिश्रमिक लिनु पनि परेन, नलिने काम गर्नु। यो त हामीले ऐन बनाउँदाखेरिमा ध्यान दिनु पऱ्यो, ख्याल गर्नु पऱ्यो नि त। ऐन बनिसक्यो, ऐन बनिसक्यो, अहिले मैले यसो गरेँ उसो गरेँ भनेर चाहिँ भन्नुभन्दा पनि अब ऐनमा व्यवस्था छ, तर यो वर्ष तपाईँको या तपाईँको सधैँभरिको लागि नलिने हो भने संविधान यो कानुन संशोधन गर्ने, कानुन हो, कानुन संशोधन गर्नुपर्छ।
होइन, सधैँभरिको लागि नलिए पनि हुन्छ दसैँ भत्ता। मेरो त आग्रह छ तपाईँहरूलाई मुख्यमन्त्री,
अहिले बनेका कानुनहरू संशोधन गरेर नलिने,
दसैँ भत्ता लिनु चाहिँ जायज हुँदैन है।
कुनै पनि पारिश्रमिक तपाईँको नलिने।
देश महामारीमा छ, जनता समस्यामा छन् अनि सांसदलाई धेरै सेवा सुविधा दिनु हुँदैन। मुख्यमन्त्री तपाईँले निर्देशन दिनुपर्छ, कर्णाली प्रदेशका सबै सांसदहरूले फिर्ता गर्नुपर्छ दसैँ भत्ता।
मैले दिइसकेको छु। अब सांसदको हकमा तपाईँको संसद सचिवालयले गर्छ, सभामुखले गर्नुहुन्छ। यता तपाईँको मन्त्री परिषदको हकमा मैले प्रमुख सचिवलाई भनेर अहिले तपाईँको दसैँ खर्च चाहिँ नदिनु, खातामा नहालिदिनु भनेर मैले रोक्न लगाएको छु, त्यो जाँदैन।
हुम्लामा नेपाली भूभाग मिचियो, चीनले अतिक्रमण गर्यो, काङ्ग्रेसको संसदीय दलले कर्णाली प्रदेशको जीवनबहादुर शाहीले त स्पष्ट रूपमा भन्नुभएको छ अतिक्रमण कहाँ कहाँ गर्यो भनेर। तर तपाईँ मौन हुनुहुन्छ, तपाईँ किन बोल्नुहुन्न? नेपालको भूभाग मिच्दाखेरि महेन्द्रबहादुर शाही नबोल्ने?
अब यो कुरा अब बाहिर आएको चाहिँ छ। अब त्यहाँको बाट निर्वाचित तपाईँको प्रदेशसभा सदस्य जीवनबहादुर शाहीले पनि अब धेरै ठाउँमा इन्टरभ्यू दिएको कुरा मैले सुनिरहेको चाहिँ छु। उहाँ आफै पनि तपाईँको त्यहाँ गएर भिजिट गरेर पनि आउनुभएको फोटो मैले देखेको छु होइन। यसका बारेमा अब बोल्ने नबोल्ने भन्ने कुरा भन्दा पनि अधिक्रमण चाहिँ हुन दिनु हुँदैन। नेपालको भूमि एक इन्च पनि अधिक्रमण हुँदैन भनेर सार्वभौम सत्ता चाहिँ हाम्रो हातमा चाहिँ छ र यसमा तपाईँको चाहिँ काहीँ कतै पनि दायाँ बायाँ भएको छ भने हाम्रो भूमि फिर्ता ल्याउनको लागि हामी लाग्नुपर्छ। र यदि तपाईँको लाग्छ
प्रदेश सरकार लाग्छ यदि नेपालको जमिन चीनले अतिक्रमण गरेको भए?
किन लाग्न, कुनै पनि राष्ट्रले हाम्रो भूमिमाथि अधिग्रहण गर्छ भने हामी कसैको लागि पनि स्वीकार्य हुन्न, कसैले पनि मान्ने हुन्न। आफ्नो भूमि रक्षाका लागि हामी यसका लागि आवश्यक चाहिँ पहल कदम गरेर आफ्नो भूमिको रक्षा चाहिँ हामीले गर्छौँ, यसमा कुनै समस्या छैन।
मिचेकै हो चीनले नेपालको भूभाग कर्णाली प्रदेशमा?
अब उहाँले भन्नुभएको छ यसका लागि अब अहिले अन्तर्राष्ट्रिय सीमा प्रदेश सरकारको कार्यक्षेत्र पनि होइन, सङ्घीय सरकारको चाहिँ हो र सङ्घीय सरकारले यसका बारेमा अध्ययन चाहिँ अब गर्नुपर्छ र अध्ययन गरेर तपाईँको यदि अधिग्रहण भएको छ भने दुई पक्षीय मुख्य चीन सरकारसँग नेपाल सरकारले कूटनीतिक तपाईँको संवाद अगाडि बढाउनुपर्छ र हाम्रो मिचिएको चाहिँ भूगोललाई फिर्ता ल्याउनुपर्छ। मैले भन्ने भन्ने
3 वर्षमा तपाईँले गरेको काम कारबाहीले तपाईँ सफल मुख्यमन्त्री हो? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
त्यो मैले भन्ने होइन, त्यो तपाईँले भन्ने हो, त्यो कुरा त्यहाँका जनताले भन्ने हो, ती त्यहाँका नागरिकले भन्ने हो, अरूले भन्ने कुरा हो कि। उहाँले त हेर्नु होला, अरू प्रदेशको काम पनि हेर्नु होला, कर्णाली प्रदेशको काम पनि हेर्नु होला। सङ्घले गरेका काम कर्णाली प्रदेशमा हेर्नु होला, प्रदेश सरकारले गरेका काम भन्नु। जस्तै सङ्घले कर्णाली प्रदेशमा कति किलोमिटर सडक हुन्छ, प्रदेश सरकारले कति किलोमिटर सडक खन्यो, स्थानीय तहले कति किलोमिटर सडक खने, त्यसपछि त्यहाँका जनताले भन्ला नि त। अहिले पनि म थुप्रै ठाउँमा म गएँ, गइसकेपछि अहिले हामी एकदम खुसी छौँ हजुर। म अस्ति तपाईँको दैलेख हुँदै कालीकोट, जुम्ला, मुगु, हुम्ला पुगेर म पैदल पुरै ठाउँ ठाउँ प्रत्येक गाउँ गाउँमा कुना कुनामा म पुगेर म आएँ। प्रदेश सरकारले बनाएका खानेपानीका धारा भने जनताले देखाए। यो सिँचाइ कुलो हजुर त्यहाँबाट आएको योजना भने कुलो मलाई देखाए। यो स्कुल हो भने स्कुल देखाए जनताले। यो बाटो भने खने बाटो देखाए जनताले। त्यसो भने प्रदेश सरकार 719 वटा वडामा प्रदेश सरकार पुगेको छ। प्रत्येक वडामा प्रदेश सरकार चाहिँ छ, उपस्थिति
तर कर्णालीका जनताको पीडा त ठुलो छ नि, फेरि भोकभोकै बस्न परेको छ नि, भोका नाङ्गा धेरै छ नि त्यहाँ, विकास त भएको छैन।
छ, छन्, छैन। तर कर्णाली प्रदेश सरकारले आफ्नो आत्मगत क्षमता जति थियो नि, जे आवश्यक जसै मानिलिनुहोस्, अब तपाईँको समस्या ठुलो छ मानौँ भन्नको लागि तपाईँको समस्याको सम्पूर्ण सम्बोधन गर्न सक्ने मसँग मेरो आत्मगत क्षमता कति छ भन्ने कुराले मबाट अपेक्षा गर्ने कुरा हुन्छ कि। त्यसो हुनाले जस्तै उसँग यति छ, उसले हामीलाई दियो भने यति मात्रै दिन सक्छ भन्ने कुराका बारेमा त थाहा पाउनु हुँदैन। जस्तै कि बाबुबाट छोराले अपेक्षा गर्छ, बाबुको आत्मगत क्षमता कति छ, मेरो बाबुले मलाई गरेन कतिसम्म गर्न सक्छ भन्ने कुरा त छोराले त थाहा पाउँछ त फेरि त्यो कि। त्यसो भने कर्णाली प्रदेश सरकारको आत्मगत क्षमता कति छ र सक्यो भने कर्णाली प्रदेश सरकारले कतिसम्म गर्न सक्छ त भन्ने कुराका बारेमा जनता त प्रश्नै छन् नि, भन्छन् त। समस्याहरू त कति हुन् कति हुन् समस्या छन् जनताको समस्या। सबभन्दा पूर्वाधार क्षेत्रको हिसाबले विकासको क्षेत्रमा हिसाबले सबभन्दा पछाडि पऱ्यो कर्णाली प्रदेश, आर्थिक उत्पादनको क्षेत्रमा सबभन्दा पछाडि पऱ्यो कर्णाली प्रदेश र सबै समस्या समाधान गर्नका लागि त 5 वर्षको सङ्घको सम्पूर्ण बजेट कर्णाली प्रदेश सरकारमा कर्णालीलाई मात्रै दिने भने पनि अरू प्रदेशसँगको सन्तुलित विकास चाहिँ हुनै सक्दैन फेरि, त्यो अझै पछि पर्छ क्या। त्यसैले हामी पनि जो पनि संविधान बनाउँदा कर्णाली प्रदेश छुट्टै बनाउनुपर्छ, तर क्षतिपूर्ति सहित भने हामीले भनेका थियौँ। क्षतिपूर्ति भनेको विकासको हिसाबले पछाडि पारिएको कर्णाली प्रदेशलाई अरू क्षेत्रसँगको सन्तुलित विकास चाहिँ कायम गर्नका लागि क्षतिपूर्ति स्वरूप विशेष बजेटको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भने हो। विशेष बजेटको व्यवस्थापन चाहिँ भयो भनेपछि मात्र त्यसपछि बल्ल हुन्छ। किनकि यहाँ त अरू प्रदेशमा हेर्नुभयो भने प्रत्येक पालिकामा गाडीहरू पुगेन, हाम्रो त जिल्लामै पुगेन, धुम्ला जिल्लामा पुगेन, डोल्पामा अझै पुगेन गाडीहरू। भने अरू प्रदेशको हेर्नु त कुनै जिल्ला सदरमा गाडी नपुगेको कुनै जिल्ला छ? अरू एकाध पालिकाहरू चाहिँ होलान्, पालिकाको केन्द्रमा सडक नपुगेका कुनै पालिकाहरू चाहिँ छन्, तर कर्णाली प्रदेशमा त छ त त्यस्तो।
त्यसो मुख्यमन्त्रीज्यू, तपाईँले भन्नुभयो कामको इतिवृत्तान्त बताउँदाखेरि सफल मुख्यमन्त्री रूपमा तपाईँले आफूलाई समीक्षा गर्नुभयो, निष्कर्ष निकाल्नुभयो,
विद्युत लाइन पुगेको छ कर्णाली प्रदेशमा हो। मलाई एकदम गर्व चाहिँ छ, म सन्तुष्ट छु।
गर्व छ कर्णालीको मुख्यमन्त्री सफल भएर काम गरेकोमा।
हो, मैले त्यति ठुला ठुला जटिलताहरू चाहिँ प्रतिकूलताहरू चाहिँ हुँदा त्यो प्रतिकूलताको बिचबाट पनि जनताको पक्षमा मैले जुन काम गरेका चाहिँ छु, मलाई गर्व लागिरहेको छ।
त्यसो पार्टीले चाहिँ तपाईँलाई सहयोग गरेन, त्यो कुरा भन्नुहुन्छ जनतालाई?
पार्टी भनेर भन्नुभन्दा पनि अब केही असहयोगहरू चाहिँ छन्, केही असहयोगका बिचबाट पनि मैले चुनौतीहरूको सामना गरेर मैले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य मैले पुरा गरिरहेको छु।
जनता जान्न चाहन्छन कार्यक्रममा आएर कर्णाली प्रदेशको अन्तर्द्वन्द्वको अन्तर्कथा तपाईँले बताइदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।